भनेपछि हजुरहरूले ओके म्यासेज गर्न सक्नुहुन्छ। अब चाहिँ हजुरहरू अलरेडी एउटा चाहिँ लिडर हुनुहुन्छ र हजुरहरूलाई थाहा छ डाइरेक्ट सेलिङ गर्न चाहिँ हामीले किन जरुरत छ होइन, र धेरै चाहिँ नयाँ पनि हुनुहुन्छ होला, धेरैले चाहिँ यो बिजनेसको बारेमा चाहिँ एउटा अहिले भर्खर सुरुवात गर्नु भएको छ र एउटा चाहिँ स्ट्रगलिङ फेजमा हुनुहुन्छ, धेरै कुराहरू चाहिँ बुझ्नु भएको छैन भन्ने चाहिँ हेर्नुहोस्। आज हामी बाहिर कुनै अरू फिल्डमा काम गर्छौँ भने चाहिँ त्यहाँ हामीलाई एउटा अर्निङ मात्रै मिल्छ र तपाईँलाई यहाँ यो प्लेटफर्ममा एउटा चाहिँ राम्रो अर्निङ मात्रै नभएर तपाईँको चाहिँ प्यासिभ इन्कम हुन्छ, फ्यामिली सेक्युरिटी हुन्छ, travel fund, home fund, car fund होइन। र यो कामलाई तपाईँले कुनै पनि ठाउँमा कुनै पनि समयमा गर्न सक्नुहुन्छ होइन। जस्तोसुकै तपाईँको चाहिँ कोरोना भाइरस या कुनै पनि चाहिँ भाइरस आउँछ म्याटर गर्दैन, तपाईँ घरमै बसेर मजाले यो कामलाई चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ र त्यसको साथसाथमा चाहिँ एउटा आफ्नो पर्सनालिटीलाई चाहिँ डेभलपमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो एउटा पर्सनल ग्रोथ गर्न सक्नुहुन्छ। आज म एउटा चाहिँ इन्ट्रोभर्ट होइन, बोल्नै नसक्ने मान्छे पनि यो प्लेटफर्ममा आएर यतिसम्म बोल्न सक्छु होइन, यत्रो एउटा चाहिँ पार्टिसिपेन्टको अगाडि चाहिँ आफ्नो कुरा राख्न सक्छु भने चाहिँ तपाईँ पनि एकदम आफ्नो चाहिँ स्किल डेभलप गर्न सक्नुहुन्छ, एकदम राम्रो चाहिँ तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। र चाहिँ जुन हामी अब्जेक्सनको बारेमा कुरा गरिरहेको छौँ, objection are opportunities to sell. Objection is not an obstacle, it's an opportunity to convert your prospect into a business partner or distributor. Objection कुनै एउटा चाहिँ बाधा होइन, कुनै चाहिँ हाम्रो समस्या होइन। अब्जेक्सन भनेको एउटा चाहिँ अपर्च्युनिटी हो जसमा चाहिँ तपाईँले आफूसँग जुन प्रोस्पेक्ट आउनु भएको छ, जुन तपाईँसँग बिजनेसको बारेमा चाहिँ जान्न आउनु भएको छ, उहाँलाई चाहिँ प्रोस्पेक्टलाई चाहिँ एउटा बिजनेस पार्टनरमा र एउटा चाहिँ डिस्ट्रिब्युटरमा बदल्ने एउटा चाहिँ अपर्च्युनिटी हो। ओके, त्यसको साथसाथमा अब हामीले देख्नेछौँ बेनिफिट्स अफ अब्जेक्सन, अब्जेक्सनका फाइदाहरू। अब्जेक्सन हुन पनि जरुरी छ बिजनेसमा र अब्जेक्सन यदि हुँदैन तपाईँलाई कसैले क्वेसन नै सोध्नुहुन्न भने चाहिँ आफूले मात्रै बोलेर पनि कहिले रिजल्ट आउँदैन भने अब अब्जेक्सन हामीले चाहिँ बेनिफिट फाइदाहरू के के छन् त? जब कोही तपाईँलाई प्रश्न सोध्नुहुन्छ, मतलब उहाँ धेरै जानकारी चाहनुहुन्छ, उहाँ तपाईँलाई प्रश्न सोधेर मौका दिँदै हुनुहुन्छ, उहाँ राम्रोसँग बुझाएर, उहाँलाई राम्रोसँग बुझाएर बिजनेसमा सामेल गराउन। कोही तपाईँलाई बहुत सारा चाहिँ क्वेसनहरू सोध्नुहुन्छ, सर यो के हो, त्यो के हो, यो कसरी गर्ने, यो बिजनेस कसरी हुन्छ, लाइक पैसा कसरी आउँछ, बहुत सारा चाहिँ क्वेसनहरू हुन्छ। किन? नयाँ व्यक्ति सबैभन्दा पहिला चाहिँ एउटा विश्वास चाहनुहुन्छ, एउटा चाहिँ ट्रस्टेड होइन चाहिँ एउटा कम्पनीको खोजीमा हुनुहुन्छ भने उहाँले त सबै आफ्नो फ्युचरको बारेमा सोचिराख्नु भएको छ, केही गर्न चाहनुहुन्छ भने तपाईँलाई जो मनमा लागेको छ उहाँको क्वेसनहरू त्यो तपाईँलाई सोध्नु नै हुन्छ भने अब उहाँले क्वेसन सोधेर तपाईँलाई चाहिँ कुनै डिमोटिभेट गरिराख्नु भएको छैन, तपाईँलाई चाहिँ एउटा मौका दिँदै हुनुहुन्छ, एउटा चाहिँ मौका दिँदै हुनुहुन्छ कि सर मलाई चाहिँ सबै बुझाएर मलाई चाहिँ यो प्लेटफर्ममा जोड्नुहोस्, बस तपाईँले बुझाउन सक्नु पर्यो। यदि तपाईँले बुझाउन सक्नु भएन भने सोच्नुहोस् त्यो मान्छे तपाईँको हातबाट गयो होइन। अहिले हामी धेरै जस्तो यो प्लेटफर्ममा धेरै के गर्छौँ भने चाहिँ डाइरेक्टरको पछि भागिरहेको हुन्छौँ। ब्रोन्ज डाइरेक्टर सायद सपना भन्न सकिन्छ होइन, त्यो ड्रिम्स बुकमा नलेखे पनि ब्रोन्ज डाइरेक्टर एउटा चाहिँ यो अहिले प्लेटफर्ममा जो पनि अहिले स्ट्रगलिङ फेजमा हुनुहुन्छ, एउटा चाहिँ सुरुवातको फेजमा हुनुहुन्छ, सबैको चाहिँ एउटा सपना नै छ ब्रोन्ज डाइरेक्टर होइन। भने हामीलाई ब्रोन्ज डाइरेक्टरमा कति पिबी ल्याएर चाहिँ एउटा टिम बिल्डिङ खान सकिन्छ हामीलाई त्यो थाहा हुँदैन, बस हामीलाई एउटा चाहिँ डाइरेक्टर जसरी भए पनि पुग्न छ। त्यसपछि के त, मान्नुहोस् तपाईँ डाइरेक्टर पुग्नुभयो, मान्नुहोस् तपाईँको आज एकजना तल यस्तो खतरनाक लिडर जोडिनु भयो, अब त्यो लिडरले तपाईँको 1 लाखको बिजनेस या 2 लाखको बिजनेस महिनामै दिइदिनु भयो भने उहाँको लागि अपलाइन तपाईँ हुनुहुन्छ। अब त्यो 10-20 जनाले तपाईँले कसरी बुझाउनुहुन्छ भने पहिला आफूले बुझ्न जरुरी छ। र कोही पनि मान्छे क्वेसन तपाईँलाई अब्जेक्सन केही दिनुहुन्छ, त्यस्तो केही सोध्नुहुन्छ भनेपछि मतलब उहाँ तपाईँलाई एउटा मौका दिँदै हुनुहुन्छ। क्लियर? ओके। जब कोही अर्को चाहिँ हजुरको चाहिँ छ, जब कोही तपाईँलाई प्रश्न सोध्नुहुन्छ भने सिधा जवाफ नदिनुहोस्, उहाँको प्रश्नको जवाफ प्रश्नैमै दिनुहोस्। जस्तै कि कसैले पनि तपाईँलाई कुनै क्वेसन गर्नुहुन्छ, सर यो फसाउने काम हो, सर यो मलाई चाहिँ साथीले यस्तो भन्यो, सर यस्तो पहिला मैले देखिसकेँ, बहुत सारा चाहिँ क्वेसनहरू तपाईँलाई गर्न सक्नुहुन्छ। अब कोही तपाईँलाई प्रश्न सोध्नुहुन्छ भने सिधा जवाफ नदिनुहोस्, उहाँलाई चाहिँ उहाँको जवाफको एउटा चाहिँ क्वेसनको आन्सर चाहिँ क्वेसनमै गर्ने गर्नुहोस्। जस्तै कि कसैले भन्नुहुन्छ यो चाहिँ फसाउने कम्पनी हो, मैले चाहिँ एउटा के भन्छु भने सर म भन्छु एकदम मान्छु सर फसाउने कम्पनी हुनसक्छ, योभन्दा पहिला बहुत सारा थिए होइन, यो हो होइन मलाई थाहा छैन सर होइन, तपाईँले राम्रोसँग बुझेर तपाईँ आफू डिसिजन लिनु होला, मैले भन्यो भने चाहिँ होइन ए तारिफ गरे जस्तो लाग्न सक्छ होइन। अब म तपाईँलाई एउटा क्वेसन सोध्छु सर, जस्तै अहिले बहुत सारा कम्पनीहरू हुनुहुन्छ, बहुत सारा कम्पनीहरू छन् भने अब तपाईँ बजारमा कहिले आँप खान जानुहुन्छ, त्यहाँ पनि बहुत सारा आँपहरू छन् भने अब तपाईँले त्यो ठेलामा आँप खाँदा एउटा आँप चाहिँ कुहिएको देख्नुहुन्छ भने के सबै आँप खाना छोडिदिनुहुन्छ सर? पक्कै पनि छोड्नुहुन्न। त्यहाँ तपाईँले छान्नुहुन्छ कुन चाहिँ आँप राम्रो छ र कुन चाहिँ आँप नराम्रो छ भने तपाईँ के आफ्नो भविष्यको लागि, के आफ्नो छोराछोरीको भविष्यको लागि एउटा राम्रो प्लेटफर्म रिसर्च गरेर त्यो सही हो या गलत हो भनेर निर्णय गर्न सक्नुहुन्न सर? पक्कै पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ आँपको इक्जाम्पलमा एउटा क्वेसन सोध्न सक्नुहुन्छ। त्यसपछि जब कोही धेरै प्रश्न सोध्नुहुन्छ भने हामीलाई थाहा हुन्छ कि उहाँ के जान्न चाहनुहुन्छ। हेर्नुहोस्, आज हामी इन्ट्रोडक्सन किन गर्छौँ, आफ्नो बारेमा हामी किन भन्छौँ, उहाँको बारेमा किन सोध्छौँ? किनकि हामीलाई थाहा होस् कि उहाँ के गर्नुहुन्छ। जस्तै प्लान सो गर्दा कोही होटलमा काम गर्छु भन्नुहुन्छ, कोही विदेशमा छु भन्नुहुन्छ भने मतलब पछि आएर त्यो कुराको इक्जाम्पल दिन सकियोस्। जस्तै होटलमा भन्नुहुन्छ, सर म पनि कुनै दिन होटलमा काम गर्ने गर्थेँ, यत्रो काम गर्दा मैले के हासिल गर्न सकेन, केही सफलता पाउन सकेन, यस्तो भयो, आज यस्तो समयमा छु होइन, आज भनौँ न, यो कुराहरू चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। र उहाँको एउटा चाहिँ जुन कुरा उहाँले भन्नुभएको छ त्यसलाई एउटा पोजिटिभ पोइन्ट बनाएर तपाईँले बहुत सारा इक्जाम्पलहरू त्यहाँ बनाउन सक्नुहुन्छ। बहुत सारा चाहिँ त्यही कुरालाई तपाईँले क्ल्यारिफाई राम्रोसँग गर्न सक्नुहुन्छ, एक्सप्लेन राम्रोसँग गरेर उहाँलाई चाहिँ एकदम पोजिटिभ बनाउन सक्नुहुन्छ। मतलब धेरै प्रश्न सोध्नुहुन्छ भन्ने हामीलाई थाहा हुन्छ उहाँ के जान्न चाहनुहुन्छ, एक्ज्याक्टली उहाँको चाहिँ के कस्तो समस्या हो, उहाँलाई चाहिँ के जान्न मन छ। सायद क्लियर भयो होला। र चाहिँ अब अब्जेक्सन ह्यान्डलिङ टेक्निकहरू चाहिँ के के छन् त? हामीले चाहिँ अब्जेक्सन ह्यान्डलिङ गर्न टेक्निकहरू, जस्तै कहिले पनि तपाईँलाई कसैले अब्जेक्सन गर्नुहुन्छ भने सबैभन्दा पहिला तपाईँले के गर्नुहोस्, जो क्वेसन सोधिराख्नु भएको छ त्यो क्वेसनलाई एकदम राम्रोसँग चाहिँ सुन्नुहोस्। Listen to the question and objection properly, ध्यान दिएर सुन्नुहोस्। कहिले पनि आफैले मात्रै बोल्ने नगर्नुहोस्। हेर्नुहोस्, आज हामी धेरै के गर्छौँ, जति सक्यो हामी आफै बोल्ने कोसिस गर्छौँ, बिचमा कोही बोलिराख्नु भएको छ सुन्दै सुन्दैनौँ, बिर्सिहाल्छौँ भन्ने डर हुन्छ। भने भगवान्ले दुईटा कान एउटा मुख चाहिँ किन दिनुभएको छ? किन तपाईँ धेरै सुन्नुहोस् र कम बोल्नुहोस् भने तपाईँले धेरै सुन्न जरुरी छ बोल्नुभन्दा पनि सामनेवाला मान्छेको होइन। कोही कोही हुन्छ नि एक्लो फिल गरिरहेको हुन्छ, उहाँ चाहिँ जान्न चाहनुहुन्छ होइन यो बिजनेस चाहिँ के कस्तो, राम्रोसँग सबै कुराहरू चाहिँ बुझ्न चाहनुहुन्छ र उहाँलाई एउटा चाहिँ चाहिएको हुन्छ कि कोही मसँग आएर चाहिँ कुरा गरिदियोस्, कोही मेरो चाहिँ भावना बुझिदियोस् होइन। बहुत सारा चाहिँ एउटा चाहिँ मनमा कुराहरू चाहिँ खेलाएर बसिरहेको हुन्छन् भने तपाईँले उहाँसँग राम्रोसँग कुरा गर्नुहोस्, एउटा फ्रेन्डली भएर चाहिँ कुरा गर्न सक्नुहुन्छ र उहाँको क्वेसनलाई राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। र अब त्यो ध्यान दिएर सुनिसकेपछि कन्फर्म गर्नुहोस्, confirm that you heard what they were trying to say होइन, उहाँ के भन्न चाहँदै हुनुहुन्थ्यो त्यो कुरालाई कन्फर्म गर्नुहोस्। ओके सर यो भन्नुभयो तपाईँले, हजुर सर यही भनेको सर, जस्तै ओके सर तपाईँले फसाउने कम्पनी भन्नुभएको नि, हजुर सर फसाउने कम्पनी भनेको, ओके। अब त्यो क्वेसनलाई चाहिँ जुन क्वेसन उहाँले सोध्नु भएको छ कन्फर्म गरिसक्नुभयो, त्यसपछि validate the question and answer. अब त्यो क्वेसनलाई चाहिँ जस्टिफाई गर्नुहोस्, त्यो यस्तो हुन्छ सर हेर्नुहोस् भनेर राम्रोसँग भन्नुहोस् होइन, जस्टिफाई गर्नुहोस् र handle the objection by listening carefully. त्यो जुन क्वेसनहरू तपाईँले सुन्नु भएको छ, जुन अब्जेक्सनहरू तपाईँलाई चाहिँ गर्नु भएको छ, त्यो अब्जेक्सनलाई चाहिँ बिस्तारै हेर्नुहोस्, मजाले एकदम चाहिँ नर्मल भएर होइन। अब यस्तो हुन्छ, कोही कोही मान्छेहरू चाहिँ तपाईँले एउटै प्लान सो गर्नुपर्छ भन्ने पनि छैन, तपाईँले फरक फरक तरिकाले आज कोही तपाईँसँग कुनै अरू प्रोफेसनबाट आउनुहुन्छ, कोही फरक फरक एउटा चाहिँ प्रोफेसन हुन्छ भने त्यहाँ हामी सबैलाई एउटै तरिकाले प्लान सो गर्छौँ भने चाहिँ त्यहाँ सबैले बुझ्न गाह्रो हुन्छ। जस्तै कोही हाउसवाइफ आउनुहुन्छ, एकदम बुझिने तरिकामा भन्नुहोस् होइन, तपाईँले चाहिँ जस्तै क्यासब्याकहरूको कुरा नगरेर सिधै चाहिँ हामीलाई पैसा रिटर्न आउँछ होइन, चाहिँ डिस्काउन्ट भन्दा हामीले चाहिँ एउटा फ्री यो भनौँ न छुट मिल्छ, मतलब जो सरल तरिकामा उहाँले बुझ्नुहुन्छ त्यही सरल तरिकामा तपाईँले उहाँसँग कुरा गर्नु, जसरी सामनेवाला मान्छे कुरा गर्न चाहनुहुन्छ त्यसरी कुरा गर्नुहोस्। सायद बुझ्न सक्नुहुन्छ। डाइरेक्ट सेलिङमा हुनुहुन्छ भने चाहिँ तपाईँले बुझ्नुभयो होला कि हामीले कसरी कुरा गर्ने, कसरी क्वेसनको जवाब दिने होइन, सबै क्वेसनहरू तपाईँले बुझिसक्नु भएको छ। र यदि अझै पनि तपाईँलाई चाहिँ एउटा राम्रो रिजल्ट आएको छैन भने त्यो कमजोरी तपाईँमा हो, त्यो कमजोरीलाई सुधार्नु पर्ने तपाईँले धेरैले सोचिराख्नु भयो होला, मैले चाहिँ गर्न सक्दैन होला, मबाट रिजल्ट आएको छैन। रिजल्ट किन आएको छैन म लेखेर भन्न सक्छु। तपाईँले जुन अनुसारको तपाईँलाई नोलेज हुनुपर्ने हो, जुन अनुसारको तपाईँले चाहिँ यहाँबाट ज्ञान प्राप्त गर्नुपर्ने हो, त्यो तपाईँले गर्नु भएको छैन। आज मैले मेरै टिममा या अरूको टिममा पनि मैले नोटिस गरिरहेको हुन्छु, जस्ट एउटा चाहिँ डाइरेक्टरको पछि भागेर उहाँले चाहिँ नोलेजलाई चाहिँ पछाडि छोडिराख्नु भएको छ, सिक्न नै चाहनुहुन्न, सिक्न चाहनुहुन्न कि अगाडि के होइन। मैले के चाहन्थेँ भने म डाइरेक्टर बन्नु या नबन्नु मलाई थाहा छैन, म गोल्ड डाइरेक्टर हो, भोलि स्टार पुग्ला या नपुग्ला थाहा छैन, तर मलाई अहिले पैसा आए नि नआए नि मलाई एउटा लिडर बन्नु छ, मलाई चाहिँ आफ्नो एउटा कन्फिडेन्सलाई यसरी चाहिँ बिल्ड गर्नु छ ताकि म यो प्लेटफर्ममा सफल भएन भने पनि म अरू प्लेटफर्ममा गएर चाहिँ असफल नहुँ।
म कहिले पनि यो बिजनेसलाई त छोड्दिनँ, किन केही पनि गइरहेको छैन। हेर्नुहोस्, आज तपाईँहरू हुनुहुन्छ भने यो सोच्नु होला मेरो केही पनि गएको छैन, न मैले कुनै पढाइ छोड्नु परेको छ, न कहीँ बाहिर जानु परेको छ। लाइक कसैको पनि धेरै देखिरहेको छु मैले, धेरैले फुल टाइम गर्नुहुन्न, पार्ट टाइम गरिराख्नु भएको छ भने तपाईँहरू पार्ट टाइममा पनि एउटा चाहिँ राम्रो अर्निङ गरिराख्नु भएको छ र आफ्नो कन्फिडेन्सलाई बिल्ड गरिराख्नु भएको छ। आज इन्डियामा हेर्नुहुन्छ भने लाखौँ रुपियाँ दिएर चाहिँ एउटा डाइरेक्ट सेलिङ पढाइने गर्छ भने तपाईँहरूले त फ्रीमा सिक्न पाइराख्नु भएको छ। तपाईँले त झन् एउटा चाहिँ यत्रो राम्रो चाहिँ प्लेटफर्म पाउनु भएको छ। आज हामी एउटा चाहिँ कुरा सोच्ने गर्छौँ, मेरो बुवाले अलिकति पैसा कमाइदिनु हुन्थ्यो, राम्रो चाहिँ केही सम्पत्ति मलाई छोडेर जानुहुन्थ्यो भन्ने आज म रमाइरहेको हुन्थेँ, राम्रो गाडीमा चढ्थेँ, राम्रो चाहिँ भनौँ न यस्तो कुराहरू चाहिँ गरिरहेको हुन्थेँ भन्ने एउटा सोच हुन्छ भने आज हाम्रो बुवा बाजेले त गर्नु भएन, ल ठिकै छ, तर अब तपाईँहरूले पनि आफ्नो छोराको लागि गर्नु भएन भने भोलि उहाँले पनि तपाईँलाई त्यही क्वेसन एउटा चाहिँ त्यही कुरा भन्नुहुन्छ, तपाईँले चाहिँ मेरो लागि यो गरिदिनु भएन, त्यो गरिदिनु भएन, आज यिनका बुवाले चाहिँ यो गरिसक्नु भएको छ, तपाईँले किन गर्नु भएन, होइन भने। अनि अर्को कुरा चाहिँ एउटा तपाईँहरू के नगर्नु होला, थोरै म बाहिर अब्जेक्सन भन्दा पनि केही अरू कुराहरू एड गर्दैछु। अहिले जो जति पनि हामीसँग लिडरहरू हुनुहुन्छ, पार्टिसिपेन्ट हुनुहुन्छ, जिन्दगीमा अर्काको कुरा सुन्नुहोस् र त्यो कुरालाई चाहिँ तपाईँहरू पक्कै पनि एउटा सही हो या गलत हो भनेर छुट्याउन सक्नुहुन्छ। अलरेडी सबैजना एउटा म्याच्योर्ड हुनुहुन्छ, परिवारको चाहिँ जिम्मेवारी काँधमा बोकेर चाहिँ हिँडिराख्नु भएको छ भने सायद कुन कुरा सही हो र कुन कुरा गलत हो यो कुरा तपाईँले चाहिँ ह्यान्डल गर्न सक्नुहुन्छ या त्यो कुरालाई चाहिँ तपाईँले छान्न सक्नुहुन्छ कुन सही हो र कुन गलत हो भनेर। भने तपाईँले चाहिँ बाहिर कसैको पनि कुरा नसुन्नु होला। म भन्न सक्छु आज तपाईँ 4 महिना भएको छ, तपाईँको कुनै नयाँ व्यक्तिले भन्ला या नभन्ला मलाई थाहा छैन, तर तपाईँको गाउँको मान्छेले जरुर भन्छ यत्रो महिना भइसक्यो खै त तेरो पैसा आएको, के आयो, योसँग जोडिएको भए मेरो पनि यहाँ त बेकार हुन्थ्यो, टाइम वेस्ट हुन्थ्यो। ए बाबा के गइरहेको छ हाम्रो, सिधै भन्नु न के भएको छ, मैले थोडी न जब छोडेको छु, आफ्नो जबको साथमा म कामलाई कन्टिन्यू गरिरहेको छु, म गरेर देखाउँछु होइन, म गरेर देखाउँछु, तपाईँ चुप्प लाग्नुहोस् न, तपाईँ बस्नु ल ठिक छ। जसै त्यो तपाईँको कोही एउटा चाहिँ सम्मान गर्ने व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ तपाईँले एकदम रेस्पेक्ट गर्नुहुन्छ भने तपाईँले जवाब दिन सक्नुहुन्न भने नि चुप्प रहनुहोस्, एउटा कानले सुन्नुहोस् अर्को कानले उडाइदिनुहोस् भने त्यहाँ तपाईँले तब मात्रै एउटा चाहिँ सफलता हासिल गर्न सक्नुहुन्छ जब तपाईँ आफ्नो कुरामा चाहिँ अडिग रहनुहुन्छ, जब तपाईँले आफ्नो कुरालाई चाहिँ बदल्नुहुन्न, जुन सोच बनाएर तपाईँ आउनु भएको छ त्यो सोचलाई पुरा गर्ने एउटा चाहिँ हिम्मत राख्नुहोस्, एउटा चाहिँ म गरेर देखाउँछु भन्ने। आज मैले भने नि यदि मैले यो बिजनेस छोडेँ भने मेरो जिन्दगी त बर्बाद हुन्छ नै, तर मेरो जिन्दगी बर्बाद भन्दा पनि आज गाउँको मान्छेहरूले मेरो बेइज्जती गर्छन्, एउटा चाहिँ मजाक उडाउँछन्, ए मोबाइलबाट पैसा कमाउने मान्छे आयो, हिजो त मोबाइलबाट पैसा कमाउँछु भनेर चाहिँ बहुत चाहिँ एउटा धाक लगाउँदै थियो, के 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 भन्छन् मलाई थाहा छैन होइन, बाहिरको कुराहरू के भन्न सक्नुहुन्छ भने। यसरी चाहिँ मलाई आज छोड्दा यदि म कहिले मनमा एउटा चाहिँ दिमागमा होइन प्रेसर आउँछ म चाहिँ छोडिदिन्छु यो बिजनेस भनेर सोध्छु भने मैले जहिले पनि मेरो त्यो साथीहरूलाई चाहिँ अगाडि देख्ने गर्छु जुन साथीले मलाई यो बिजनेसमा आउनुभन्दा पहिला भनेका थिए त पहिला गरेर देखा। त्यति बेला मैले मनमा सोचेको थिएँ या I will do, म गरेर देखाउँछु होइन। अनि ओके सायद क्लियर भयो होला, आफ्नो कुरा सुन्नु होला, आफ्नो मनको सुन्नु होला, तपाईँले बाहिरको कुरा सुनेर आफ्नो चाहिँ लाइफलाई चाहिँ अन्धकारमा मात्रै धकेल्नुहुन्छ। ओके, अब अब्जेक्सनहरू हामीसँग के के छन् त? सबैभन्दा पहिला के ग्यारेन्टी छ भन्ने कुरा आउन सक्छ, सोचेर भन्छु भन्ने आउँछ, मेरो साथीले नै गर्नुभएको थियो, परिवारले मान्नु भएन, तपाईँले कति कमाउनु भयो, मान्छे जोड्न सकिएन भने होइन, माथिको मान्छेले मात्रै कमाउनुहुन्छ, मान्छे जोड्ने काम त गर्दिनँ, हुन्छ म केही साथीलाई तयार गर्छु, पहिले तपाईँ गर्नुहोस् अनि म गर्छु, मैले नि गरेको थिएँ, अहिले पढाइ गर्दैछु पछि गर्छु, जोइनिङको लागि पैसा छैन, प्रोडक्ट महँगो छ, चेन सिस्टम हो, नेटवर्क मार्केटिङ त होइन। सायद मलाई लाग्छ मैले जो पनि तपाईँलाई चाहिँ अब्जेक्सन आइरहेको छ सबै अब्जेक्सनलाई चाहिँ मैले कभर गरेको छु। र यदि अझै पनि हजुरसँग त्यस्तो क्वेसनहरू छ लाइक यो अब्जेक्सन चाहिँ मलाई मेनली आउने गर्छ सर, यो चाहिँ तपाईँले कभर गर्नु भएन भन्ने यदि कसैले लागिरहेको छ भने चाहिँ हजुरले एकचोटि चाहिँ कमेन्ट गरिदिनु होला। ओके, सायद यही अब्जेक्सनहरू आउने गर्छ। र चाहिँ अब यो म चाहिँ अगाडि टपिक बढाउनुभन्दा पहिला चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस्, आज म पनि एउटा स्ट्रगलिङ फेजमा नै छु र जे जति अहिले यो चाहिँ मैले बनाएको छु, मैले एउटा चाहिँ रिसर्च गरेर बनाएको हो, केही कुराहरू गलत हुनसक्छ, केही कुराहरू चाहिँ होइन तपाईँले सोचे जस्तो नहुन सक्छ होइन, र सायद मलाई लाग्छ अलिक सही नै छ होइन, धेरै राम्रो रिजल्ट यसले दिन सक्छ र त्यसैले जे जस्तो भए पनि हजुरले सुनेर साथ दिइदिनु होला होइन। 10 नम्बर भन्नुभएको छ रेणुका टु एभ्रीवान, के भन्नुभएको म्याम? ओके, के ओके 10 नम्बर पहिले तपाईँ गर्नुहोस् अनि म गर्छु। एक्ज्याक्टली यो त आउँछ नि हजुर, तपाईँले गाउँको मान्छेलाई भन्नुभएको छ भने यो त स्योर आउँछ र यसको पनि एउटा यस्तो खतरनाक तपाईँलाई म क्वेसन एउटा चाहिँ जवाब दिँदैछु, तपाईँको राम्रो रिजल्ट आउन सक्छ। ओके, सायद यो क्वेसनहरू तपाईँले चाहिँ गरिसक्नुभयो होला, स्क्रिनसट पनि गर्नु होला यदि हजुरलाई चाहिँ काम लाग्न सक्छ। ओके, के ग्यारेन्टी छ? कसैले सोध्नुहुन्छ नि, मैले यो बिजनेसबाट चाहिँ सफलता पाउन सक्छु भन्ने के ग्यारेन्टी छ, होइन? म एउटा चाहिँ म पैसा कमाउँछु भन्ने के ग्यारेन्टी छ? अब सबैभन्दा पहिला हेर्नुहोस् सर, पैसा कमाउनको लागि सबैभन्दा पहिला तपाईँले सुरुवात गर्नु पर्यो। बाइक सिक्नको लागि तपाईँले सबैभन्दा पहिला बाइक चलाउनु पर्यो। र अहिले यदि तपाईँ ग्यारेन्टीकै कुरा गर्नुहुन्छ भने, जब तपाईँ कलेज एडमिसन गर्न जानुहुन्छ, कहिले सोध्नुभयो मलाई स्योर डिग्री या जब मिल्छ भनेर? सिधा प्रश्न गर्नुहोस्। मैले अघि भनेको थिएँ, कसैलाई पनि सिधा जवाब दिनुभन्दा चाहिँ उहाँको जवाब चाहिँ एउटा चाहिँ क्वेसनमै दिने गर्नुहोस्, उहाँको प्रश्नमै उहाँको जवाब छुपेको हुन्छ भन्ने कुरा पनि मैले सायद भनेको थिएँ। कसैले ग्यारेन्टीको कुरा गर्नुहुन्छ भने उहाँलाई सोध्नुहोस्, जब तपाईँ कलेज एडमिसन गर्न जानुहुन्छ कहिले सोध्नुभयो मलाई स्योर डिग्री या जब मिल्छ? नै, कहिले पनि हामीले सोध्दैनौँ। हामीले त्यहाँ देखेका छौँ डिग्री जब एउटा चाहिँ पुरा गरेर होइन, आज राम्रो चाहिँ एउटा सरी डिग्री पुरा गरेर चाहिँ एउटा राम्रो जब पाएको मान्छेहरू देखेका छौँ भने हामी मेनली के गरिरहेको हुन्छौँ, एउटा चाहिँ जो मान्छेले राम्रो अर्निङ गरिराख्नु भएको छ उहाँलाई हेर्ने गर्छौँ कि उसले गर्न सक्नुहुन्छ भने मैले पनि गर्न सक्छु, उहाँले गर्न सक्नुहुन्छ मैले गर्न सक्छु भने हामी अरूलाई देखेर चाहिँ जबको एउटा चाहिँ कलेजको एडमिसन लिन्छौँ भने त्यहाँ हामीले कहिले पनि सोध्दैनौँ सर, त्यहाँ हामीले कहिले पनि सोध्दैनौँ म्याम कि मलाई चाहिँ डिग्री गरिसकेपछि स्योर जब मिल्छ त, किनकि उहाँले पनि ग्यारेन्टी दिन सक्नुहुन्न। किन? त्यो तपाईँको मेहनतमा भर पर्ने कुरा हो, तपाईँ कति मेहनत गर्न सक्नुहुन्छ। आज यो प्लेटफर्ममा जोडिएर तपाईँले दिनरात सुत्नु मात्रै भयो भने कसरी ग्यारेन्टी दिन सक्छु त सर मैले? ओके, अब दोस्रो पोइन्ट छ, जब तपाईँ जब इन्टरभ्यूको लागि जानुहुन्छ, इन्टरभ्यूको समयमा सोध्नुहुन्छ कति पछि प्रमोसन मिल्छ, कसैले भन्छ, धेरै क्वेसनहरू आउँछ, सर म डाइरेक्टर कति महिनापछि पुग्छु, होइन सर मलाई ब्रोन्ज डाइरेक्टर पुग्न कति लाग्छ? अब ब्रोन्ज डाइरेक्टर पुग्नको लागि तपाईँले चाहिँ यो क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ। अब यो क्राइटेरिया तपाईँ कब पुरा गर्न सक्नुहुन्छ त्यो मलाई थाहा छैन सर। आज कोही एक महिनामा पनि डाइरेक्टर पुग्नु भएको छ, कोही 4-5 महिना लगाएर पनि पुग्नु भएको छैन, होइन भने त्यो तपाईँको मेहनतमा भर पर्ने कुरा हो कि चाहिँ तपाईँले कति मेहनत गर्न सक्नुहुन्छ, कति पछि पुग्न सक्नुहुन्छ, होइन? आज म 4 महिनामा पुगेँ, मेरो अपलाइन सर 1 महिनामा पुग्नुभयो भने त्यहाँ केही फरक त होला नि सर, मैले सायद टाइम कम दिएको होला या मलाई चाहिँ नलेजको कमी होला भने तपाईँले चाहिँ त्यहाँबाट बुझ्न सक्नुहुन्छ। सायद यो कुराको पनि क्लियर भयो होला के ग्यारेन्टी छ। र अरू कम्पनी तपाईँको डुब्दैन भने तपाईँले चाहिँ लिगल डकुमेन्टहरू देखाउन सक्नुहुन्छ। अनि त्यसपछि अहिले सबै हजुरको म भन्छु सर, एकछिन वेट गरिदिनु होला, मैले चाहिँ यहाँ कमेन्ट फेरि पढ्न पाउँदैन। हजुरले चाहिँ कोही पनि लाइक कम्पनी डुब्दैन भनेर चाहिँ क्वेसनहरू गर्नुहुन्छ भने चाहिँ सबैभन्दा पहिला तपाईँले लिगल डकुमेन्टहरू देखाउनु होला र उहाँलाई चाहिँ एउटै भन्नु होला, सर हेर्नुहोस् आज तपाईँको कम्पनीहरू चाहिँ जो डुब्ने होइन फसाउने कम्पनीहरू हुन्छन् त्यो एउटा सुरुमा लोभ प्रलोभन देखाएर चाहिँ मान्छेलाई चाहिँ 2-4 वर्ष राम्रो चाहिँ पैसाहरू लिएर लाखौँको चाहिँ त्यहाँ लगानी लगाउन लगाएर 3-4 वर्षमै चाहिँ कम्पनीहरू गायब भइरहेको हुन्छ, डिसएपियर्ड भइदिन्छन्, थाहा नै हुँदैन कहाँ थियो र कहाँ गयो भनेर। तपाईँको 18-19 वर्षदेखि कम्पनी चलिरहेको छ, नेपाल सरकारबाट नै मान्यता, यो सबै कुराहरू चाहिँ तपाईँले उहाँलाई एउटा चाहिँ देखाएर प्रुभ गराएर चाहिँ यो कुरालाई चाहिँ ह्यान्डल गर्न सक्नुहुन्छ। ओके, अब हामीसँग छ I will tell you after thinking, म सोचेर भन्छु। धेरैले भन्नुहुन्छ यो क्वेसन कि म सोचेर भन्छु। ओके, अब सबैभन्दा पहिला यदि कसैले म सोचेर भन्छु भन्नुहुन्छ भने त्यहाँ बुझ्नुहोस् तपाईँले उहाँलाई राम्रोसँग प्लान नै बुझाउनु भएको छैन। कसैले म सोचेर भन्छु भन्नुहुन्छ भने चाहिँ त्यहाँ आफूलाई सोच्नुहोस्, एउटा आफूलाई प्रश्न सोध्नुहोस् कि मैले राम्रोसँग बुझाउन सकेँ? पक्कै पनि यदि कसैले यो क्वेसन तपाईँलाई गर्नुहुन्छ, यो तपाईँलाई अब्जेक्सन दिनुहुन्छ भने त्यहाँ तपाईँको कमजोरी छ, तपाईँले राम्रोसँग प्लान सो गर्नु भएको छैन। किन? सबै कुरा क्लियर भइसक्यो भने के सोच्नुहुन्छ? उहाँलाई सोध्नुहोस्। धेरै राम्रोसँग तपाईँले बुझाउनु भएको छ, कुरालाई सबै कुरालाई कभर गर्नु भएको छ भने उहाँलाई क्वेसन सोध्न सक्नुहुन्छ, के सोच्नुहुन्छ? के सोच्ने त? उहाँले के थाहा हुँदैन। सर म यो बिजनेसको बारे अरू जानेर भन्छु, सर मैसँग जान्नुहोस् न, कहाँबाट जान्नुहुन्छ र? आज युट्युब हेर्नुहुन्छ भने तपाईँले युट्युबमा राम्रो भिडियो पनि भेट्टाउनुहुन्छ र नराम्रो पनि भेट्टाउनुहुन्छ। जस्तै म छु, म सर फ्रिडम हो, मैले चाहिँ युट्युब च्यानल खोल्न पाउँछु। अब त्यो युट्युब च्यानल खोलेर मैले त्यहाँ पोजिटिभ भिडियो पनि हाल्न सक्छु र नेगेटिभ भिडियो हाल्न पनि सक्छु। अहिले हामीलाई चाहिँ युट्युबले चाहिँ एउटा भनौँ न त्यो पर्मिसन लाइक हुन्छ नि दिने नदिने हुँदैन, म जस्तो पनि भिडियो हाल्न सक्छु यदि एज रिस्ट्रिक्टेड छैन भने, लाइक हुन्छ नि 18+ कन्टेन्ट छैन भने मैले हाल्न मिल्छ भने। अब त्यहाँ तपाईँले नेगेटिभ भिडियो पहिला देख्नुभयो भने के गर्नुहुन्छ सर? कम्पनी छोडिदिनुहुन्छ, कामै गर्न छोडिदिने? नै नि सर, पहिला तपाईँ बुझ्नुहोस् सर।
होइन? अहिले जति पनि बुझ्नुहुन्छ म बुझाउँछु, मजाले मिटिङ एटेन्ड गर्नुहोस्, मिटिङ सुनिसकेपछि मसँग फेरि म बुझेको क्वेसनहरू सोध्नुहोस् र तपाईँ के सोच्नुहुन्छ सर? सोच्न केही पनि छैन। र मान्नुहोस् तपाईँलाई मैले एउटा जादुको छडी दिएँ, एउटा चाहिँ तपाईँलाई जादुको छडी दिएँ, तपाईँ के के माग्न चाहनुहुन्छ? ओके सर ठिक छ, तपाईँ सोच्नुहुन्छ मैले माने। ल अब एउटा सानो क्वेसन सोध्न चाहन्छु सर है त। हेर्नुहोस्, जति पनि मैले यो क्वेसनहरूलाई चाहिँ कभर गरेको छु, डाइरेक्टली कसैलाई पनि नसोध्नु होला, किनकि सिधा मनमा लाग्न सक्छ। त्यही भएर तपाईँले चाहिँ एकदम घुमाएर यो क्वेसनहरूलाई चाहिँ सोध्नुपर्ने हुन्छ। मान्नुहोस् तपाईँलाई मैले एउटा जादुको छडी दिएँ, तपाईँ के के माग्न चाहनुहुन्छ? उहाँले भन्नुहुन्छ म गाडी लिन्छु, यो गर्छु, जो भने नि सपना जो सोच छ त्यो उहाँले भनिहाल्नुहुन्छ। आज हामी लाइक केही कुराहरू चाहिँ भन्न चाहन्छौँ भने जुन कुरा चाहिँ हाम्रो दिमागमा हुन्छ नि त्यही कुरा हामी पहिला भन्ने गर्छौँ भने उहाँले जो कुरा उहाँले चाहिँ लाइक आफूलाई कमजोर त उहाँले सोच्नु नै भएको छ, म गर्न सक्दैन भन्ने त लागेकै छ, तर पनि उहाँले त्यो भन्नुहुन्छ सर म चाहिँ यो लिन चाहन्छु, यो गाडी भइदियो हुन्थ्यो, मलाई यो भइदियो हुन्थ्यो भन्ने एउटा सोच हुन्छ भने अब ओके जादुको छडीबाट अब तपाईँले पुरा गर्नु सक्नुहुन्थ्यो सर, अब त्यो जादुको छडी मैले रिटर्न मागेँ, मैले फिर्ता मागेँ। अब तपाईँले त्यो कुरा सोच्नु भएको छ जुन त्यो कुरालाई कसरी पुरा गर्नुहुन्छ मलाई थाहा छ सर। हेर्नुहोस् मलाई थाहा छ जुन कुरा तपाईँले भन्नुभयो नि त्यो तपाईँको सपना हो, त्यो तपाईँ गर्न चाहनुहुन्छ, तपाईँ आफूलाई कमजोर पक्कै सोच्नुहुन्छ होला। एउटा चाहिँ हामी मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्छौँ या हामीसँग कुनै अपर्च्युनिटी हुँदैन भने हामी त्यसलाई चाहिँ कहाँबाट पुरा गर्ने भन्ने डर भइरहेको हुन्छ, या चाहिँ हामी आफूलाई नै एउटा चाहिँ नर्मल पर्सन सोचिरहेको हुन्छ भने अब मान्नुहोस् त्यो 5 जो 6वटा तपाईँले चाहिँ कुराहरू मलाई भन्नुभयो त्यो तपाईँ अब कहाँबाट पुरा गर्नुहुन्छ र पक्कै पनि आउने तपाईँको जवाब भनेको गाडी राम्रो लिन्छु, राम्रो घर बनाउँछु, विदेश घुम्न जान्छु, धेरैको यो कुरा हुन्छ भने अब उहाँलाई फेरि रिटर्न आउनुहोस्, फेरि car fund, travel fund, home fund जे उहाँले भन्नुभएको छ त्यो हामीले यहाँबाट हासिल गर्न सकिन्छ, त्यो हामीले यहाँबाट पाउन सकिन्छ भनेर फेरि चर्चा गर्नुहोस्। र यो क्वेसनलाई पनि तपाईँले यसरी यो अब्जेक्सनलाई पनि तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ। सायद क्लियर भयो होला। ओके, धेरै लामो लाग्न सक्थ्यो, धेरै हामीसँग चाहिँ टाइम कम छ, त्यही भएर त्यसैले सबै क्वेसनहरू अब्जेक्सनहरू चाहिँ कभर गर्नुपर्ने हुन्छ। अब तेस्रो नम्बरमा छ मेरो साथीले नै गरेको थियो, यो पनि आएको हुन्छ, बहुत आएको हुन्छ, मैले सुनिरहेको हुन्छ, सर मेरो साथीले गरेको थियो, मेरो अङ्कलले गरेको थियो, मेरो बुवाले गर्नुभएको, बुवाले भन्दा बुवाले नै गर्नुभएको थियो भन्नुहुन्छ धेरैले भने। अब कसैले तपाईँलाई यस्तो क्वेसनहरू सोध्नुहुन्छ भने चाहिँ अब साथीले गरेको थियो भनेपछि जस्तै मान्नुहोस् सर, अब तपाईँले केही कुराहरू गर्नुहुन्छ होला, साथीले त धेरैको साथीले गर्नुहुन्छ सर, मेरो साथीले पनि कुनै अरू प्लेटफर्ममा गर्नुहुन्छ होइन, अब साथीले अर्को प्लेटफर्म गर्यो म पनि त्यहीँ जाउँ त भएन नि सर। तपाईँले आफ्नो मनको सुन्ने हो, तपाईँ फरक गर्न सक्नुहुन्छ, तपाईँको साथीले फरक गर्न सक्नुहुन्छ। ल मान्नुहोस् तपाईँले भन्नुभयो मेरो साथीले नि गरेको थियो तर सफलता हासिल गर्न सकेन या यहाँबाट एउटा राम्रो अर्निङ गर्न सकेन। ओके, म एउटा सानो क्वेसन सोध्छु सर हजुरलाई है त, तपाईँले चाहिँ आन्सर दिनु होला र तपाईँको त्यो एउटा चाहिँ क्वेसनमै तपाईँको आन्सर छुपेको छ। मान्नुहोस् तपाईँको साथीले एउटा चाहिँ राम्रो बडी बनाउन भनेर, ऋतिक रोशनको जस्तो बडी बनाउन भनेर चाहिँ जिम जोइन गर्नुभयो, तर 15 दिनमा छोडिदिनु भयो। अब गल्ती कसको? जिमको, ट्रेनरको या तपाईँको साथीको या त्यो चाहिँ डाइटको? डाइट होइन, थाहा छ हजुरलाई। अब जिम जोइन गरेँ मैले, ल आफ्नो इक्जाम्पल दिन सक्नुहुन्छ। मान्नुहोस् मैले एउटा खतरा बडी बनाउँछु भनेर जिम जोइन गरेँ, अब त्यो जिम मैले 15 दिनमा छोडिदिएँ भने गल्ती कसको? जिमको, ट्रेनरको, डाइटको या मेरो? पक्कै पनि त्यहाँ मेरो गल्ती छ। अब त्यही जिमबाट आज राम्रो मान्छेहरूले चाहिँ राम्रो राम्रो बडी बनाउनु भएको छ, त्यही ट्रेनरले ट्रेन गरेर आज धेरैको चाहिँ तपाईँले त्यही जिममा पनि राम्रो बडी देख्नु भएको छ भने अब त्यो जिमको पनि गल्ती होइन, त्यो ट्रेनरको पनि गल्ती होइन, त्यो डाइटको पनि गल्ती होइन, गल्ती तपाईँको साथीको या गल्ती मेरो हो सर। भने अब म एउटा अर्को चाहिँ तपाईँलाई क्वेसन सोध्न चाहन्छु, के हामीले अर्काको फेलियरलाई हेरेर आफ्नो पोटेन्सियललाई जज गर्नु सही हो? जस्तै मेरो साथी आज स्कुल पढेर फेल हुन्छ भने मैले अब पढ्नै छोडिदिनु त? छोड्ने होइन नि त। म उसले नगर्न सक्ने काम मैले गर्न सक्छु नि त भने उसको फेलियरलाई हेरेर म के गर्न सक्छु के गर्न सक्दैन भनेर आफ्नो त्यो खुबीलाई, आफ्नो त्यो पोटेन्सियललाई हामीले एउटा तुलना गर्नु त गलत हो नि सर, होइन र? भने यो तरिकाले चाहिँ तपाईँले यो अब्जेक्सनलाई ह्यान्डल गर्न सक्नुहुन्छ। मैले जस्ट एउटा चाहिँ यसमा क्वेसनहरू एड गरिदिएको छु, त्यो एक्सप्लेन चाहिँ तपाईँहरू आफूले नै गर्न सक्नुहुन्छ। ओके, हजुरले चाहिँ कसरी गर्नुहुन्छ अब मलाई थाहा छैन, हजुरले आफ्नो तरिकाले चाहिँ गर्नुहोला होइन। हजुरले कुनै अरू इक्जाम्पल पनि दिन सक्नुहुन्छ। सायद यहाँ धेरै नै ट्यालेन्टेड लिडर हुनुहुन्छ जसले चाहिँ बिजनेसमा आगो लगाइराख्नु भएको छ, खतरनाक आगो लगाइराख्नु भएको छ र उहाँले चाहिँ योभन्दा पनि राम्रो चाहिँ सफलता हासिल गर्नुहुन्छ र यो केही कुराहरूले चाहिँ सायद अलिकति उहाँको रिजल्टमा चाहिँ केही सुधार ल्याउन सक्छ। तपाईँले चाहिँ यही तरिकाले यो क्वेसनहरूलाई चाहिँ सोध्न सक्नुहुन्छ, हजुरले ह्यान्डल गर्न सक्नुहुन्छ। ओके, अब अर्को हुन्छ बुवाले मान्नु भएन, मेरो चाहिँ परिवारले मान्नु भएन भन्ने क्वेसनहरू पनि धेरै आउँछ। ओके, परिवारले मान्नु भएन, सबैभन्दा पहिला एउटा सबैभन्दा बेस्ट आइडिया भनेको चाहिँ म तपाईँहरूलाई के भन्छु भने, कुनै पनि आज तपाईँ स्टुडेन्टलाई प्लान सो गर्दै हुनुहुन्छ भने चाहिँ धेरै टाइम वेस्ट नगर्नुहोस्। मलाई थाहा छ स्टुडेन्टबाट रिजल्ट आउँछ नआउने होइन, तर स्टुडेन्टबाट रिजल्ट आउने भनेको तपाईँको 100मा 10%को मात्रै आउँछ। किन? लास्टमा प्लान सो गर्नुभयो, आफ्नो इनर्जी खतम गर्नुभयो, लास्टमा के आउँछ? सर बुवाले मान्नु भएन, ए दाइ मसँग त मोबाइलै किन्ने पैसा भएन, दाइ म त यहाँ पढाइ गर्न जाँदैछु, मेरो त आमाले नै मान्नु भएन, बुवाले गाली गर्नुभयो। बहुत सारा चाहिँ तपाईँलाई अब्जेक्सनहरू दिनुहुन्छ। हामी फ्रेङ्क भएर कोही भाइ भनेर बोल्नुहुन्छ होला, कोही ब्रो भनेर बोल्नुहुन्छ होला, लाइक हामी प्लान मस्त सो गर्छौँ, लास्टमा आएर चाहिँ आउने अब्जेक्सन तपाईँको यही हो। 100मा तपाईँको 10% गर्न सक्नुहुन्छ, 90% मान्छेले चाहिँ तपाईँले यही क्वेसन गर्नुहुन्छ, यही अब्जेक्सनहरू दिनुहुन्छ भने तपाईँले कुनै पनि स्टुडेन्टलाई प्लान सो गर्दै हुनुहुन्छ भने उहाँलाई मिटिङमा बसाउनुहोस्, उहाँलाई मिटिङ मन पर्यो अब के गर्ने भन्नुहुन्छ भने चाहिँ उहाँलाई भन्नुहोस्, तपाईँको प्यारेन्ट्सलाई एकचोटि बिजनेस गर्दैछु भनेर कुरा गर्नुहोस्। र तपाईँले बुझाउन त सक्नुहुन्न, मलाई थाहा छ सर एकैचोटि त गाह्रो हुन्छ। यदि तपाईँ गर्न चाहनुहुन्छ भने तपाईँको प्यारेन्ट्ससँग मेरो पनि कुरा गराउन सक्नुहुन्छ, या आजको मिटिङमा तपाईँ आफ्नो परिवारको साथमा बस्न सक्नुहुन्छ। उहाँलाई परिवारको साथमा मिटिङ बस्नको लागि एकदम मिटिङको प्रमोसन गर्नुहोस्। आज हामी कोही पनि चाहिँ कसैलाई मिटिङमा जोइन गराउन चाहन्छौँ भने सर यति बजी हाम्रो मिटिङ हुँदैछ हजुर बस्नुहोस् ल, यति भनेर कसले बस्छ? बस्दैन नि त मान्छेले। उहाँलाई भन्नु पर्यो आज यस्तो खतरा पर्सनल लिडर हाम्रो चाहिँ ग्रेट चाहिँ लिडर आउँदै हुनुहुन्छ, जसले आज एउटा आफ्नो पढाइको साथमा एउटा बिजनेसको एउटा चाहिँ कामको साथमा या गरिरहेको बिजनेसको साथमा पनि बिजनेस गरेर आज महिनाको लाखौँ कमाउँदै हुनुहुन्छ सर। आज उहाँको मान्छे यति मान्छे सफल हुनुहुन्छ उहाँको मुनि। यो तरिकाले उहाँलाई एक्साइटमेन्ट बढाउनुहोस्, उहाँको क्युरियस बनाउनुहोस्, के रहेछ त यो बिजनेस होइन, कस्तो पो मान्छे हुनु रहेछ र उहाँले भनेअनुसार त खत्रै लाग्नुहुन्छ त भन्ने लागोस् के। टपिक हेर्नुहोस् के छ त्यो टपिकको बारेमा चर्चा गर्नु, यस्तो टपिक थियो सर मैले पनि यो बिजनेस, मान्छेलाई जबसम्म तपाईँ एउटा क्युरियस बनाउनुहुन्न, त्यो क्युरियोसिटी पैदा गर्नुहुन्न नि, तबसम्म तपाईँको मान्छे मिटिङमा बस्न मान्दैन। मिटिङमा बस्नुभन्दा अगाडि उहाँलाई भनिदिनु सर सुरुवाती फेज हो, तपाईँले फर्स्ट टाइम मिटिङ जोइन गर्दै हुनुहुन्छ, अलिकति कन्फ्युजन हुनसक्छ, अलिकति लाइक कुराहरू नबुझेर झ्याउ लाग्न सक्छ, बस लास्टसम्म सुनेर बस्नु होला सर। तपाईँको लास्टको 20 मिनट भनेको यस्तो क्रुसियल हुन्छ सर, तपाईँको त्यो 20 मिनटले नै तपाईँको त्यो डिसिजन तपाईँले पोजिटिभ लिन सक्नुहुन्छ भनेर उहाँलाई लास्टसम्म बस्नको लागि पनि मोटिभेट गर्नुहोस्। र यसरी चाहिँ तपाईँले कुनै पनि होइन एउटा चाहिँ भाइहरूले या चाहिँ अहिले भर्खर तपाईँहरूले भनौँ न एउटा के सानो टुपी भक्तपुर के परीक्षा बोर्ड छ त्यसमा सायद हाल्नुहुन्छ भने धेरै जस्तो स्टुडेन्ट नै आउनुहुन्छ। मैले योभन्दा अगाडि चाहिँ केही प्लान सो गर्दा यसरी चाहिँ धेरै जस्तो चाहिँ मैले यसरी नै स्टुडेन्टहरूलाई प्लान सो गर्दा मेरो टाइम बहुत वेस्ट भएको थियो, त्यही भएर चाहिँ तपाईँहरूलाई म यो आइडिया दिँदैछु। र अर्को कुरा उहाँलाई फेरि अर्को क्वेसन गर्नुहोस्, के तपाईँको परिवारलाई यो बिजनेसको बारेमा थाहा छ? यो तपाईँले भनिसक्नुभयो, सिधा उहाँलाई चाहिँ कुरा गराउन भन्न सक्नुहुन्छ। र अर्को क्वेसन छ तपाईँले, के तपाईँ रिलेसनसिपमा बसिसकेपछि बिहेको लागि परिवारलाई जसै भए पनि कन्भिन्स गर्नुहुन्छ नि? मान्नुहोस् आज म रिलेसनसिपमा बस्छु भने मैले एउटा चाहिँ मेरो यदि डिप लभ छ, लाइक म बिहे गर्न चाहन्छु भने मैले रोएर कराएर जसरी भए पनि मैले प्यारेन्ट्सलाई कन्भिन्स गर्छु कि म ऊ बिना बाँच्न सक्दैन, जसरी भए पनि तपाईँले मेरो बिहे गराइदिनु पर्यो, नत्र हामी भागेर बिहे गर्छौँ भन्नुहुन्छ। यदि तपाईँ एउटा त्यो भनौँ न रिलेसनसिपको लागि चाहिँ यतिसम्म एउटा चाहिँ आफ्नो प्यारेन्ट्सलाई जसरी भए पनि कन्भिन्स गर्न सक्नुहुन्छ, एउटा गर्न सक्छु भन्ने तपाईँले हिम्मत राख्नु भएको छ, त्यो आँट तपाईँमा छ भने के आफ्नो सपनाको लागि तपाईँ परिवारलाई कन्भिन्स गर्न सक्नुहुन्न? सानो कुराहरू तपाईँ राम्रोसँग एउटा चाहिँ हेर्नुहोस्, आज म मान्छु तपाईँको परिवारको सोच भनेको 20-25 साल पुरानो हुन्छ सर। आज मैले मेरो बुवालाई सुरुमा यो बिजनेस गर्छु भन्दा उहाँले के भन्नुभएको थियो, ए यो फसाउने काम हो, यसमा टाइम वेस्ट नगर, मैले 20-25 साल देश विदेश खाइसकेँ, अब यसरी मोबाइलबाट पैसा कमाउन सकिन्थ्यो भने आज यत्रो मान्छे चाहिँ विदेश किन जान्थे त, यत्रो मान्छे विदेश किन जान्थे त? अब अहिले धेरैको परिवारमा के छ भने धेरैलाई आमाहरूलाई चाहिँ मोबाइलै चलाउन आउँदैन, धेरैको बुवालाई पनि मोबाइल चलाउन आउँदैन भने अब तपाईँले भन्नुभयो बुवा म यो बिजनेस गर्दैछु, मोबाइलबाट लाख कमाउन सकिन्छ, के विश्वास गर्नुहुन्छ त? गर्नुहुन्न नि। भने तपाईँले आफ्नो बुवा एउटा चाहिँ कन्भिन्स गर्नुपर्ने हुन्छ, उहाँलाई राम्रोसँग बुझाउनु पर्ने हुन्छ। तपाईँले बिजनेस सो गरिसकेपछि, प्लान सो गरिसकेपछि बाहिरबाट लिँदा हामीलाई यो भइरहेछ र उहाँलाई कम्पेरिजन गरेर त्यो क्वेसन त्यो चाहिँ जवाफहरू राम्रोसँग चाहिँ उहाँले दिनुपर्ने हुन्छ। त्यो एउटा चाहिँ राम्रोसँग परिवारलाई चाहिँ कन्भिन्स गर्नुपर्ने हुन्छ र के आफ्नो सपनाको लागि परिवारलाई चाहिँ कन्भिन्स गर्न सक्नुहुन्न भनेर तपाईँले क्वेसन गर्नुहोस् र त्यसपछि त्यो क्वेसन गरिसकेपछि तपाईँले त्यो कुराको एकदम राम्रोसँग चाहिँ एक्सप्लेन गर्नुहोस्। सर हेर्नुहोस्, तपाईँको बाहिर यस्तो भइरहेको थियो, यहाँ यस्तो हुन्छ, यो परिवारलाई बुझाउनुहोस्। यसरी तपाईँको कपाल झऱ्यो भनेर इक्जाम्पल दिनुहोस्, यो गर्नुहोस् त्यो गर्नुहोस्, आज ग्यास्ट्रिक हुन्छ तपाईँको बाहिरको तेल युज गरेर भइरहेको हुन्छ, यसरी चाहिँ केमिकलहरू मिसावट भएको चाहिँ चिजहरू लिइराख्नु भएको छ र त्यसरी पनि मान्नु भएन भने भोलि तपाईँ एउटा प्रोडक्ट लिनुहोस्, त्यो प्रोडक्टमा उहाँलाई म्यानुफ्याक्चर डेट एक्सपायरी डेट लेखेको छ भने देखाउनुहोस्, छैन भने झन् तपाईँको लागि पोजिटिभ पोइन्ट भइहाल्यो होइन। यसरी चाहिँ तपाईँले आफ्नो परिवारलाई चाहिँ कन्भिन्स गर्न सक्नुहुन्छ। ओके, फेरि एउटा अर्को क्वेसन छ, जसरी मैले तपाईँलाई भने त्यसरी नै बुझाउन सक्नुहुन्छ आफ्नो परिवारलाई भनेर तपाईँले सोध्नुहोस्, उहाँले पक्कै पनि सक्नुहुन्न। र यसरी चाहिँ तपाईँले एउटा म सोचेर भन्छु लाइक मेरो परिवारले मान्नु भएन भन्ने अब्जेक्सनलाई चाहिँ तपाईँले यसरी ह्यान्डल गर्न सक्नुहुन्छ। यदि चाहनुभयो भने त धेरै लामो छ, जति तपाईँ एउटा चाहिँ कुरालाई लम्बाउन चाहनुहुन्छ त्यति लम्बाउन सक्नुहुन्छ, तर मैले यही कुरालाई मात्रै लम्बायो भने फेरि त्यहाँ हाम्रो टाइम फेरि लम्बिन्छ, टाइमले साथ दिँदैन। त्यसैले म जति सकिन्छ चाहिँ छोटो राख्ने कोसिस गर्दैछु। ओके, तपाईँ कति कमाउनुहुन्छ? न्यू बिगनरहरूलाई त यो क्वेसनहरू आइरहेकै हुन्छ। तपाईँ कति कमाउनुहुन्छ तपाईँ पहिला देखाउनुहोस्, त्यसपछि म गर्छु। धेरैले सोच्नुहुन्छ, धेरैले सोध्नुहुन्छ है। अब तपाईँ कति कमाउनुहुन्छ भने चाहिँ हामी नर्भस भइहाल्छौँ, ए मेरो त ला मसँग त छैन होइन, मेरो त आएको छैन, अब के भन्नु। अब हेर्नुहोस्, यो चाहिँ तपाईँले सजिलो तरिकाले चाहिँ ह्यान्डल गर्न सक्नुहुन्छ। कसैले तपाईँलाई भन्नुभयो तपाईँ कति कमाउनुहुन्छ, अब उहाँलाई एउटा चाहिँ क्वेसन सोध्नुहोस्। मैले अघि भनिसकेको थिएँ, तपाईँले सिधा तरिकामा आन्सर नदिनुहोस्। सर म त अहिले सुरुवात हो, म जोइन भएको भर्खर हो, मैले पैसा कमाउँदैन, अब केही समयपछि चाहिँ कमाउँछु, यो तरिकाले आन्सर नदिनुहोस्। उहाँलाई उल्टै एउटा क्वेसन गर्नुहोस्। मान्नुहोस् तपाईँले काम सुरु गर्नुभयो, मान्नुहोस् सर तपाईँलाई मैले प्लान सो गरिसकेँ, तपाईँलाई प्लान राम्रो लाग्यो, तपाईँले बिजनेस सुरुवात गर्नुभयो। अब तपाईँले प्लान कसैलाई चाहिँ एउटा सो गर्ने बेला, लाइक प्लान एउटा चाहिँ बिजनेस स्टार्ट गर्ने बित्तिकै त पैसा आउँदैन सर होइन, मैले आज बिजनेस सुरुवात गरेको छु, मलाई एकैचोटि पैसा आउँदैन र तपाईँलाई पनि आउँदैन, र तपाईँले त्यो बिजनेस जोइन गर्ने बित्तिकै कसैलाई प्लान सो गर्दा सेम क्वेसन तपाईँलाई सोध्नुभयो भने के आन्सर दिनुहुन्छ? हेर्नु सर, एकैचोटि कसैले पनि पैसा कमाउनुहुन्न। आज मान्नुहोस् तपाईँको कुनै गाउँठाउँको मान्छेले कुनै होटल स्टार्ट गर्नु भएको होला, एक महिना पनि भएको छैन होला, र उहाँले चाहिँ अहिले केही प्रोफिट गेन गरिराख्नु भएको छैन भने आउने भविष्यमा पनि उहाँले प्रोफिट गेन नगर्ने त हुन्न नि, उहाँले त्यही एउटा चाहिँ बिजनेसबाट पनि त लाखौँ कमाउन करोडौँ कमाउन सक्नुहुन्छ नि। भने अहिले केही समय लाग्छ सर, म पनि एउटा बिगनर हो, म पनि सुरुवातमा छु होइन, मैले पनि केही कुराहरू बुझिरहेको छु। र यदि तपाईँ इन्कम नै हेर्न चाहनुहुन्छ भने मेरो अफलाइन सर हुनुहुन्छ जो कुनै दिन होटल इन्डस्ट्रीमा काम गर्नुहुन्थ्यो या कुनै चाहिँ अरू यो पढाइ गर्नुहुन्थ्यो या यो गर्नुहुन्छ, र उहाँले आज यसरी महिनाको लाखौँ कमाउँदै हुनुहुन्छ या महिनाको 40,000 50,000 अर्निङ गरिराख्नु भएको छ भने अब यदि तपाईँ कुरा गर्न चाहनुहुन्छ, साँच्चीकै अर्निङ हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको म उहाँसँग कुरा गराउन सक्छु, उहाँले तपाईँलाई ब्याङ्क डिटेल सबै चाहिँ स्टेटमेन्टहरू देखाउन सक्नुहुन्छ भने यसरी चाहिँ तपाईँले यो एउटा अब्जेक्सनलाई ह्यान्डल गर्न सक्नुहुन्छ। उहाँलाई चाहिँ सोधेको क्वेसन उल्टै उहाँलाई क्वेसन सोध्नुहोस्, तपाईँलाई आयो भने तपाईँ के गर्नुहुन्छ, तपाईँ के जवाब दिनुहुन्छ। सायद यो कुराहरू पनि क्लियर भयो होला, मैले त्यति एक्सप्लेन गर्न जरुरत छैन होला। र त्यसपछि अर्को पनि आउने गर्छ, मान्छे जोडिएन भने धेरैलाई आउँछ होला, को कोलाई आउँछ यो क्वेसनहरू, मान्छे जोडिएन भने के गर्ने त सर भन्ने क्वेसनहरू पनि आइरहेको हुन्छ। ओके, अब बिजनेस गरिसकेपछि फाइदा हुनु नहुनु त्यो एउटा चाहिँ भन्छ एउटा सिक्काको दुईटा पाटा हो सर, एउटै रथको दुईटा चाहिँ माङ्रा हो, के के भन्नुहुन्छ नि होइन। भने अब मान्छे जोड्न सकिएन भने अहिले नै आफूलाई कमजोर सोच्दै हुनुहुन्छ सर, अहिले नै म गर्न सक्दैन भनेर हार खाइसक्नु भएको हो र? होइन नि। तपाईँ, मैले भने नि सर, अघि नै भनिसकेँ र अझै पनि भन्दैछु, म जुन चिज गर्न सक्छु त्यो सायद अरू कोही गर्न सक्नुहुन्न होला। र आज जुन तपाईँमा क्वालिटी छ, जुन तपाईँले गर्न सक्नुहुन्छ नि त्यो अरूले नगर्न पनि सक्छ सर। हर कसैमा एउटा फरक क्वालिटी भगवान्ले दिएको हुन्छ सर, र त्यो क्वालिटीलाई हामीले त्यो एउटा चाहिँ बाहिर निखार्न जरुरी हुन्छ, बाहिर देखाउन जरुरी हुन्छ, बाहिर ल्याउन जरुरी हुन्छ। मैले जब बिजनेस सुरुवात गरेको थिएँ सेम मलाई पनि लागेको थियो गर्न सकेन भने के गर्ने त, मलाई पनि लागेको थियो सर। म बोल्न पनि आउँथेन, मेरो भाषै उल्टै सुदूरपश्चिमको नेपाली भाषा होइन, खासै एउटा चाहिँ बोल्न पनि बोल्थ्यो, तर त्यो एउटा चाहिँ एक्सेन्ट फरक हुन्थ्यो होइन। भने मलाई राम्रोसँग कुरा पनि गर्न आउँथेन र मैले पनि त्यही एउटा चाहिँ सोचेको थिएँ, यदि मैले मान्छे जोड्न सकेन भने। ओके, अब उहाँलाई क्वेसन सोध्नुहोस्। ओके, मान्नुहोस् तपाईँ आफ्नो सपना पुरा गर्न विदेश जाँदै हुनुहुन्छ, मान्नुहोस् तपाईँ आफ्नो एउटा चाहिँ सपना पुरा गर्न, हेर्नुहोस् सर आज तपाईँको पनि सपना छ, तपाईँलाई पनि राम्रो गाडी लिन मन छ, तपाईँलाई पनि राम्रो चाहिँ एउटा बाइक लिन मन छ, DSLR होइन, एप्पलको फोनहरू चाहिँ बहुत सारा चाहिँ राम्रो राम्रो ब्रान्डेड थिङ्सहरू लिन मनपर्छ भने अब त्यो चिजहरूलाई पुरा गर्न, त्यो आफ्नो सपनालाई पुरा गर्न तपाईँ विदेश जाँदै हुनुहुन्छ। अब मेन पावरलाई सोध्नुहुन्छ मैले काम गर्न सकेन भने के त सोध्नु भएको छ? कहिले सोध्नुहुन्छ? तपाईँ एउटा यस्तो चाहिँ अहिले परिस्थितिमा हुनुहुन्छ, तपाईँले जसरी भए पनि आफ्नो परिवारलाई पाल्नुपर्नेछ। अब तपाईँ एउटा चाहिँ आफ्नो सपना पुरा गर्न या परिवार मात्रै पाल्न भए पनि तपाईँ मेन पावरलाई चाहिँ विदेश जाँदा कहिले सोध्नुहुन्छ सर कि मैले विदेशमा गएर काम गर्न सकेन भने? सोध्नुहुन्न। किन? तपाईँलाई थाहा छ काम गर्यो भने मात्रै पैसा आउने हो। तपाईँलाई थाहा छ म मेरो सपनाको लागि जसरी भए पनि मेहनत गर्छु भने यो एउटा यस्तो प्लेटफर्म हो सर जहाँ आज नपढेको मान्छेले पनि लाख कमाउँदै हुनुहुन्छ होइन। भने तपाईँले कहिले पनि यो नसोच्नुहोस् कि मैले गर्न सकेन भने, पहिला तपाईँ गर्नुहोस्। अब एउटा चाहिँ तपाईँले सुन्नु भएको होला, पोखरीमा कसैले चाहिँ भन्नुहुन्छ है नजा त्यता डुब्ने हो मर्ने, धेरैले भन्नुहुन्छ नि, अलिकति लाग्न सक्छ यो, ए यसमा नजा, यो यसमा त डुबिने हो, यो त बहुत गहिरो छ। अब त्यही पोखरीबाट मान्छेले आज एउटा चाहिँ कोही डुबेर मर्नु भएको, जसलाई पौडी खेल्न आउँदैन उहाँ डुबेर मर्नु भएको छ, जसलाई राम्रो पौडी खेल्न आउँदैन उहाँले देशको लागि मेडल पनि त ल्याउनु भएको छ नि। भने अब हामीले कसलाई हेर्ने सर? त्यो डुबेको मान्छेहरूलाई हेर्ने या त्यसलाई ल्याएको मेडलको राम्रो मान्छेहरूलाई हेर्ने? पक्कै पनि हामीले कहिले पनि पोजिटिभ चिजलाई हेर्न जरुरी छ सर। आज यही प्लेटफर्मबाट पनि एउटा मेहनत नगरेर आज म बिजनेस गर्दैछु, म दिन रात एउटा चाहिँ केटीसँग कुरा गर्दै बसिरहेको छु होइन, बाबुले खाना खाया, यो गया यो गया होइन, यो भनेर म बसिरहेको छु भने मेरो बिजनेस कहाँबाट बिल्ड हुन्छ त? हुँदैन नि। भने धेरै जस्तो मान्छे आज यो प्लेटफर्ममा आएर आफ्नो टाइमलाई चाहिँ एउटा राम्रोसँग सदुपयोग गर्न सक्नुहुन्न, आफ्नो टाइमलाई चाहिँ वेस्ट गरिराख्नु भएको हुन्छ, एउटा चाहिँ टिभी हेर्दै मोबाइलमा चाहिँ अरू गेमहरू खेल्दै बसिराख्नुहुन्छ भने यो कारणले गर्दा उहाँ समय बर्बाद गर्नुहुन्छ, उहाँले राम्रो रिजल्ट पाउनुहुन्न या उहाँले सिक्न टाइम दिनुहुन्न भने उहाँ यो बिजनेसबाट असफल बन्नुभयो भने हामीले कहिले पनि नराम्रो मान्छेलाई हेर्ने होइन र आफूलाई कहिले पनि एउटा चाहिँ अरूसँग तुलना गर्ने होइन र आफूलाई कहिले पनि कमजोर सोच्ने होइन, म गर्न सक्दैन भने के तपाईँ गर्न सक्नुहुन्छ sir, yeah you can do it. उहाँलाई विश्वास दिलाउनुहोस्, उहाँलाई कन्फिडेन्ट दिलाउनुहोस् कि सर जो काम म गर्न सक्छु नि त्यो काम तपाईँ गर्न सक्नुहुन्छ, जो आज यहाँ लाखौँ कमाउँदै हुनुहुन्छ नि त्यो काम, त्यो लाखौँ तपाईँ पनि कमाउन सक्नुहुन्छ। मैले तपाईँमा त्यो क्वालिटी देखेको छु सर। सामनेवाला मान्छेलाई यसरी चाहिँ मोटिभेट गर्नुहोस् कि सर यस्तो खतरनाक लिडर अहिलेसम्म मेरो बिजनेसमा सुरुवातमा कुरा गर्दा त्यस्तो भएको थिएन सर, तपाईँमा त्यो बोल्ने कन्फिडेन्ट, तपाईँको त्यो सपना सर आउनुहोस्, तपाईँको लागि यो प्लेटफर्म एकदम सही छ। सामनेवाला मान्छेलाई प्रफुल्लित बनाउनुहोस् कि उहाँलाई लागोस् कि यार तारिफ गर्यो यार, यो भन्दा पहिला तारिफ मेरो बुवाले गर्नु भएको थिएन होइन। यो कुराहरू चाहिँ तपाईँले गर्न जरुरी छ र यो क्वेसन पनि तपाईँले सोध्न जरुरी छ। ओके, अर्को छ, पढाइ गर्दा गर्दै कहिले शिक्षकलाई सोध्नुभयो जब मिलेन भने, यो क्वेसनहरू पनि आउँछ। तपाईँले एउटै क्वेसनलाई एउटै चाहिँ मजाले एक्सप्लेन गर्न सक्नुहुन्छ, त्यो कुरालाई क्लियरिफाई गर्न सक्नुहुन्छ। मैले चाहिँ केही एउटा अप्सनल मात्रै राखिदिएको हो। पढाइ गर्दा गर्दै कहिले तपाईँले शिक्षकले सोध्नुभयो तपाईँलाई के जब मिलेन भने, आज तपाईँ पढाइ गर्दा गर्दै पनि तपाईँले बहुत सारा तपाईँको साथीहरू पढाइसक्नुभयो, ठिक छ सर, पढाइ गरिसक्नुभयो नि, अहिले पढाइ गरिसकेपछि तपाईँको स्कुलमा कतिजना पढ्नुहुन्थ्यो सर? 20जना 30जना, लाइक तपाईँको स्कुलमा, ल क्लासको कुरा गरौँ, तपाईँको स्कुलमा क्लासमा कतिजना पढ्नुहुन्थ्यो? सँगै तपाईँहरू कतिजना हुनुहुन्थ्यो? 40जना। ओके, अब अहिले तपाईँलाई ठिक छ बिजनेस गर्दै चाहनुहुन्छ, बिजनेस गर्न चाहनुहुन्छ, तपाईँ एउटा राम्रो केही गर्न चाहनुहुन्छ, बेरोजगार हुनुहुन्छ, त्यो क्लासबाट कतिजना सफल हुनुहुन्छ सर? कतिजना सफल हुनुहुन्छ? 10जना या 15जना 20जना, ल यति मात्रै सफल हुनुहुन्छ। 50% तपाईँको बेरोजगार हुनुहुन्छ, 50% रोजगार हुनुहुन्छ। तपाईँलाई थाहा छ, फेरि पनि होइन, तपाईँले कहिले पनि यो पहिला पनि थाहा पाउनु भएको थियो यो कुरा पढेर आज तपाईँको दाजुले, तपाईँको अङ्कलले कुनैले पढेर पनि केही राम्रो गर्न सक्नु भएको छैन भन्ने तपाईँलाई थाहा थियो, फेरि पनि तपाईँ जानी जानी स्कुलमा किन पढ्दै हुनुहुन्छ कि त्यहाँबाट 50% मान्छे बेरोजगार रहन्छन्, 50% मान्छे रोजगार पाउँछन्, तर पनि तपाईँ पढाइ किन गर्दै हुनुहुन्छ सर? किन? तपाईँलाई आफूमाथि विश्वास छ कि मैले राम्रोसँग पढेँ, राम्रो चाहिँ एउटा रिजल्ट ल्याएँ भने मैले चाहिँ राम्रो जब पाउँछु।
भने यहाँ पनि तपाईँमा मेहनतमा भर पर्ने कुरा छ, जहाँ गर्नुहुन्छ त्यहाँ मेहनत गर्नुहोस्, तपाईँ सफलता पाउन सक्नुहुन्छ। ओके, धेरै क्वेसनहरू बाँकी छ, सायद हामीसँग टाइम एकदम कम छ। माथिको मान्छेले मात्रै कमाउनुहुन्छ, यो कुरा पनि मैले धेरै सुनेको छु, धेरैभन्दा पनि धेरै। अब माथिको मान्छेले मात्रै कमाउनुहुन्छ, अहिले धेरै जस्तोलाई त थाहा भइसक्यो होला, यहाँ पछि आएर पनि चाहिँ एउटा बिजनेसमा चाहिँ भूकम्प ल्याउन सकिन्छ भनेर होइन। यहाँ पछि आएको मान्छेले पनि आज अगाडि आएको मान्छेको भन्दा पनि राम्रो अर्निङ गरिराख्नु भएको छ होइन। हाम्रो इक्जाम्पल हुनुहुन्छ तेजेन्द्र घरती मगर सर, देखिसक्नुभयो एउटा छोटो समयमा पनि आज भनौँ न 70,000 प्लसको अर्निङमा पुगिसक्नुभयो भने यहाँ डजन्ट म्याटर सर, तपाईँ अगाडि आउनुहुन्छ या पछाडि आउनुहुन्छ, बस फरक पर्ने भनेको तपाईँको मेहनतमा हो, तपाईँले कति मेहनत गर्नुहुन्छ। आज म अगाडि जोइन भएको छु, तपाईँलाई मैले यो बिजनेसमा आबद्ध गराएँ, तपाईँलाई मैले यो बिजनेसमा सामेल गराएँ भने अब मैले भोलि टाइम वेस्ट अरू चिजमा गरेँ, अरू चिजहरूमा मैले आफ्नो समय बर्बाद गरेँ भने मेरोभन्दा राम्रो अर्निङ तपाईँले पनि गर्न सक्नुहुन्छ, या मैले गरेन भने पनि तपाईँले मेरोभन्दा राम्रो नलेज गेन गरेर, मेरोभन्दा राम्रो मेहनत गरेर पनि तपाईँले मभन्दा बढी पैसा कमाउन सक्नुहुन्छ। जस्तै अब क्वेसन छ हेर्नुहोस्, मान्नुहोस् तपाईँको नजिक एकजना मान्छेले 10 वर्षदेखि किराना पसल चलाउँदै हुनुहुन्छ। एकदम ध्यान दिएर सुन्नु होला, यो टाइपिङ गर्दै हुनुहुन्छ भने टाइपिङ नगर्नुहोस् है त अहिले, किनकि केयरलेस गर्नुहुन्छ, राम्रोसँग कुरालाई सुन्नुहुन्न भने फेरि बुझ्नुहुन्न, फेरि बुझिएन भने सर मेरो रिजल्ट आएन, सर म त बिजनेस छोडिदिन्छु, के मिल्ने हो बिजनेस छोडेर होइन भने रिजल्ट ल्याउनुहोस्, राम्रो सफलता पाउनुहोस्, तपाईँको गाउँको मान्छे तपाईँको पछि लाइन लाग्नुहुन्छ क्या। आज तपाईँको रिजल्ट नआएर तपाईँको मान्छे मान्छे जोडिएको, पछाडि मान्छे जोडिएको छैन नि। तपाईँ सफलता हासिल गर्नुहोस्, तपाईँ सफल बन्नुहोस्, भोलि 10 जना तपाईँको गाउँबाट आउँछन्, तपाईँले प्लान सो नगरे पनि तपाईँको चेक देखेर आउनुहुन्छ। यो कुरा दिमागमा बसाएर राख्नुहोस्। ओके, अब उहाँलाई चाहिँ एउटा क्वेसन सोध्नुहोस्, मान्नुहोस् तपाईँको नजिक एकजना मान्छेले 10 वर्षदेखि किराना पसल चलाउँदै हुनुहुन्छ, राम्रो अर्निङ पनि गर्दै हुनुहुन्छ, राम्रो भन्दा पनि लाखौँ कमाउँदै हुनुहुन्छ ल भनी अब त्यो ठाउँमा तपाईँले नयाँ पसल थापेर, त्यही नजिक तपाईँले नयाँ पसल थापेर त्योभन्दा पनि बढी मेहनत गर्नुभयो होइन, त्योभन्दा पनि चाहिँ तपाईँले राम्रो काम गर्नुभयो र राम्रो पनि अर्निङ गर्न सकिन्छ कि नै सर? म फेरि यो रिपिट गर्छु है, एउटा मान्छेले चाहिँ 20 वर्षदेखि या 10 वर्षदेखि एउटा पसल थापेर बसिराख्नु भएको छ अरे, त्यही पसलबाट उहाँले राम्रो अर्निङ गरिराख्नु भएको छ, छोरालाई राम्रो स्कुलमा पढाउनु भएको छ, राम्रो गाडी लिनु भएको छ, राम्रो राम्रो ब्रान्डेड चिजहरू चाहिँ त्यहाँबाट लिइसक्नु भएको छ भने अब त्यही नजिक तपाईँले सेम पसल त्यस्तै हालेर चाहिँ एउटा त्योभन्दा पनि केही राम्रो मेहनत गरेर होइन, त्योभन्दा पनि राम्रो चाहिँ के अरू चिज गरेर अरू कुनै नयाँ कुराहरू चाहिँ त्यहाँ थपेर होइन तपाईँले उहाँको भन्दा पनि राम्रो बिजनेस गर्न सक्नुहुन्छ नि, सक्नुहुन्छ कि नै सर? पक्कै पनि सक्नुहुन्छ। को अगाडि आयो डजन्ट म्याटर, कसले बढी मेहनत गर्यो त्यो कुराले भर पर्छ, फरक पर्छ। आज जस्तै एक्टरहरू देख्नुहुन्छ, जस्तै अहिले धेरै जस्तो एक्टरहरू हुनुहुन्छ लाइक सलमान खान होइन, नेपालकै पनि राजेश हमाल, विराज भट्ट, लाइक बहुत सारा हुनुहुन्छ भने त्यो अगाडिको हुनुहुन्छ, उहाँ अहिले पनि त्यो फिल्महरू खेल्दै नै हुनुहुन्छ, तर उहाँको भन्दा त्यो पछि आएर अनमोल केसीहरूले चाहिँ राम्रो पारिश्रमिक लिँदै हुनुहुन्छ नि त भने त्यहाँ फरक पर्दैन को अगाडि आयो, फरक पर्छ कसले मेहनत गर्नु भएको छ र कसले चाहिँ एउटा राम्रो काम गरिराख्नु भएको छ। ओके, सायद यो कुरा पनि क्लियर भयो होला। मान्छे जोड्ने काम त म त गर्दैन हो सरकार, यस्तो कुराहरू पनि आइरहेको हुन्छ नि, म त मान्छे जोड्ने काम गर्दैन, अलिक फनी छ है, सायद काम लाग्न सक्छ या लाग्न सक्दैन मलाई थाहा छैन, तर तपाईँले अलिक फरक तरिकाले यसलाई चाहिँ भन्न सक्नुहुन्छ। मान्छे जोड्ने काम म गर्दैन सर भन्ने कुराहरू गर्नुहुन्छ। कसैले यस्तो क्वेसनहरू तपाईँले गर्नुहुन्छ, अब्जेक्सन उठाउनुहुन्छ भने चाहिँ उहाँलाई भन्नुहोस्, हेर्नुहोस् सर, यदि मान्छे जोडेर तपाईँको सपना पुरा हुन्छ, यदि मान्छे जोडेर तपाईँले चाहेको कुराहरू पुरा हुन्छ, यदि मान्छे जोडेर तपाईँले आफ्नो आमालाई खुसी बनाउन सक्नुहुन्छ, यदि मान्छे जोडेर तपाईँले आफ्नो परिवारलाई चाहिँ एकदम आफ्नो चाहेको कुराहरू चाहिँ उहाँलाई दिन सक्नुहुन्छ भने मान्छे जोड्दैमा के हुने हो सर? आज हेर्नुहोस्, यहाँ मान्छेले एउटा चाहिँ इलिगल कामहरू गरेर पनि लाखौँ कमाइराख्नु भएको छ भने उहाँलाई त्यो कुराले रिग्रेट हुँदैन। कसैले आज एउटा चाहिँ भनौँ न गर्ल्स ट्राफिकिङहरू, ड्रग होइन, के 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 हुन्छन् होइन, इलिगल स्मग्लिङहरू गरेर पनि चाहिँ एउटा राम्रो पैसा कमाइराख्नु भएको छ भने हामीले त जस्ट मान्छेलाई जोड्ने हो सर। तपाईँलाई म एउटा सानो क्वेसन पनि सोध्छु है त सर। मान्नुहोस् एउटा एक्सिडेन्टमा एकजनाको हात खुट्टा भाँचिएछ, अस्पताल लग्दा डक्टरले त हड्डी भाँचिएको छ, हामी त जोड्ने काम गर्दैनौँ भनेर उपचार हुन्छ सर? हुँदैन नि। अलि फनी छ, काम लाग्छ लाग्दैन मलाई थाहा छ, तर लाग्छ अलिक फनी तरिका, किनकि सामनेवाला मान्छेलाई अलिक फनी मान्छे पनि मनपर्छ।
सिरियसमा होइन, म पनि झ्याउ लाग्छ कुरा सुन्न, अलिक कहिलेकाहीँ कसैले मजाक गरिदिए हुन्थ्यो, कसैले चाहिँ रमाइलो गरिदिए हुन्थ्यो भन्ने लाग्छ मलाई। भने तपाईँले क्वेसन सोध्नुहोस्, सर हस्पिटलमा गइसकेको एकजना मान्छेको हात खुट्टा भाँचिएको छ, अब डक्टरले हड्डी भाँचिएको छ, हामी त जोड्ने काम गर्दैनौँ, उपचार हुन्छ हुँदैन नि सर भने त्यसैले कुनै काम पनि जोड्दा नै राम्रो हुन्छ सर, तोड्दा होइन। तपाईँको मोबाइल जोडिएरै नै तपाईँ चलाउँदै हुनुहुन्छ, टुटाइदिनुहुन्छ, चल्दैन सर। तपाईँको हड्डी जोडिएरै त्यो हिँड्न सक्दै हुनुहुन्छ, तपाईँले टुटाइदिनु भयो त्यहाँ तपाईँ हिँड्न सक्नुहुन्न सर। भने कुनै पनि चिज जोडेर नै राम्रो हुन्छ सर तोड्नुभन्दा। यो कुरालाई चाहिँ तपाईँले यसरी ह्यान्डल गर्न सक्नुहुन्छ। ओके, अब एउटा अर्को क्वेसन पनि आउने गर्छ, एउटा अर्को अब्जेक्सन पनि आउने गर्छ, सर म केही साथी तयार गर्छु त्यसपछि म बिजनेस गर्छु है त, केही साथी म तयार गर्छु त्यसपछि म बिजनेस गर्छु, हुन्छ म केही साथीहरूलाई चाहिँ रेडी गरेर राख्छु। यो कुराहरू पनि तपाईँलाई चाहिँ धेरै आउने गर्छ। र अब चाहिँ कसैले तपाईँलाई यस्तो क्वेसन गर्नुहुन्छ या यस्तो अब्जेक्सन उठाउनुहुन्छ भने, ओके मैले ठिक छ सर, ओके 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 सर, तपाईँ आफ्नो साथीको बारेमा पनि सोच्दै हुनुहुन्छ, ग्रेट सर। बहुत सारा चाहिँ यस्तो राम्रो साथीहरू हुन्छन् सर जो साथीको बारेमा पनि सोचिरहेको हुन्छन्। सर मैले बिजनेस स्टार्ट गर्दा मेरो साथीले एउटै थालमा खाना खाने साथीले कहिले पार्टी हुँदा हुन्छ नि एउटै त्यो थालबाट चाहिँ उठाउने त्यो साथीहरूले पनि यो बिजनेस सुरुवात गर्दा त पहिला गरेर देखा भनेर औँला देखाएको थिएँ सर। तपाईँ आज साथीको बारेमा सोध्दै हुनुहुन्छ, बहुत खुसी लाग्यो सर। कास तपाईँ जस्तो साथी मेरो पनि भइदिएको भए होइन। ओके, एकछिन म भन्छु सर, हरिश सर मान्छे नजोडेको एकैछिन सबै भन्छु। ओके हुन्छ, साथी तयार गरेर म भन्छु होइन, यस्तो भन्ने कुराहरू पनि आउँछ भने अब उहाँलाई चाहिँ ठिकै छ, यो कुराहरू अलिकति उहाँलाई चाहिँ मक्ख बनाउनुहोस्, उहाँलाई चाहिँ उहाँको तारिफ गर्नुहोस्, तपाईँ यस्तो राम्रो साथी हुनुहुन्छ, साथीको बारेमा सोच्दै हुनुहुन्छ होइन। र त्यसपछि तपाईँले उल्टै क्वेसन सोध्नुहोस्। ओके, तपाईँले आफैले राम्रोसँग बुझ्नु भएको छैन, साथीलाई कसरी बुझाउनुहुन्छ? सर अहिले मैले जुन प्लान सो हजुरलाई गरेँ त्यसमा तपाईँले क्लियरली बुझ्नुभयो छैन सर, धेरै कुरा बुझ्न बाँकी छ। आज तपाईँले एउटा राम्रो जब मिल्ला भनेर यत्रो वर्ष पढाइ गर्नुभयो, तर पनि आज तपाईँ चाहनुभयो भने पनि, तपाईँले चाहनुभयो भने पनि एउटा 5-10 हजारको तपाईँले आफ्नो पढाइ अनुसार, तपाईँ आफ्नो नलेज अनुसारको एउटा जब पाउनुहुन्न, एउटा जब पाउनुहुन्न भने अहिले तपाईँले एक दिनमै त यो पुरै बिजनेस बुझ्नुहुन्न सर। यो त लाख करोड कमाउने बिजनेस हो सर, एकछिनमा एक दिनमा बुझिन्छ र बुझिँदैन नि सर। भने तपाईँले आफैले राम्रोसँग बुझ्नु भएको छैन, साथीलाई कसरी बुझाउनुहुन्छ थोरै मलाई भन्नुहोस् त सर, के भन्नुहुन्छ उहाँलाई, अलि यो कुरालाई एक्सप्लेन गर्नुहोस्। र त्यसपछि अर्को क्वेसन छ, सायद कभर होला जस्तो लागिरहेको छैन मलाई, म जति सकिन्छ सर्ट गर्ने कोसिस गर्छु। कुनै कुनै कुरा यस्तो हुन्छ सर जो हामीले सर म्याम, म सर मात्रै भनिरहेको छु अहिले, सरी चाहिँ बानी परिसक्यो, कम्फोर्टेबल भइरहेको छ, त्यसैले मलाई चाहिँ म्याम भन्नु भएन भनेर नभन्नु होला। कुनै कुनै कुरा यस्तो हुन्छ जो हामीले कहिले पनि पढेर देखेर सिक्दैनौँ, जस्तो तपाईँले पौडी खेल्न, बाइक चलाउन पढेर हेरेर सिक्नुहुन्न होइन सर। भने यो इन्डस्ट्री नै त्यस्तै हो, तपाईँले सुनेर मात्रै सिक्नुहुन्न। अहिले मैले तपाईँलाई भने तपाईँले सिक्नुहुन्न सर। यो बिजनेसमा तपाईँले सफलता हासिल गर्नु हुने भनेको, सफलता हासिल गर्ने भनेको आफ्नो गल्तीबाट हो। तपाईँले यो बिजनेसमा आबद्ध भइसकेपछि जति गल्ती गर्नुहुन्छ त्यो गल्तीले तपाईँलाई सफलतामा पुर्याउने हो सर। आज तपाईँले आफ्नो गल्तीबाट सिक्यो भनेको छ नि, एउटा गल्ती गर्नु गलत होइन, तर गल्तीबाट नसिक्नु एउटा चाहिँ पक्कै पनि ठुलो गल्ती हो। तर यो बिजनेस एउटा यस्तो बिजनेस हो सर जहाँ मैले किताब पढेर सिक्दैन, जहाँ मैले कुनै देखेर सिक्दैन सर, मैले मिटिङ बोलेर मात्रै सुनेर मात्रै सिक्दैन, मैले गर्नुपर्ने हुन्छ। मैले जब गर्छु, जब गल्ती हुन्छ, एउटा मैले साथीलाई भन्दा उसले के कुरा भन्छ त्यो कुराबाट मैले नयाँ कुरा सिक्छु सर। आज तपाईँ र म कुरा गरिरहेको छु, तपाईँले के कुरा बुझ्नु भएन मलाई थाहा हुन्छ, त्यो कुरा भोलि म अर्कोमा लागू गर्छु। आज तपाईँलाई मैले यो कुरा राम्रोसँग बुझाउन सकेन भने त्यो कुरा म अर्कोलाई राम्रोसँग बुझाउँछु। मैले भन्नुको मतलब आज हामी यो प्लेटफर्ममा सिक्ने भनेको आफ्नो गल्तीबाट हो र जबसम्म तपाईँ यो प्लेटफर्ममा आएर गल्ती गर्नुहुन्न तपाईँ नयाँ कुराहरू तपाईँ सिक्नुहुन्न सर। त्यसैले पहिला तपाईँ आबद्ध हुनुहोस्, पहिला तपाईँ आफू गर्नुहोस् र त्यसपछि बुझेर कुरा अनि साथीलाई बुझाउनुहोस् सर। यदि तपाईँ साथीलाई नै जोडेर यसमा गर्ने भन्ने सोचिराख्नु भएको छ भने तपाईँ आफ्नो साथीसँग मेरो कुरा गराउनुहोस् र तपाईँलाई जुनसुकै पनि डाउट छ, जुनसुकै क्वेसनहरू तपाईँ सोध्न चाहनुहुन्छ, जुनसुकै चिजहरू तपाईँ जान्न चाहनुहुन्छ, तपाईँको साथीलाई पनि डाउट होला, तपाईँको साथीले भोलि तपाईँलाई भनिदिनु भयो यस्तो नगर, तपाईँ सिधा नेगेटिभ हुनुहुन्छ सर। र तपाईँको साथीलाई मसँग कुरा गराउनुहोस् र कसैले भन्छ यो यस्तो हुन्छ नि, यो छ, यो छ, त्यो छ, यदि तपाईँको साथीले मलाई चाहिँ गलत प्रुफ गराउन सक्नुभयो, यो बिजनेस फसाउने हो भन्ने कुराहरू पनि आउन सक्छ तपाईँलाई, र त्यो क्वेसन मलाई आयो, मैले त्यो कुरालाई पुष्टि गर्न सकेन, त्यो कुरालाई मैले प्रुफ गर्न सकेन भने तपाईँ जोइन नहुनु होला सर। यो कुरालाई उहाँलाई एकदम विश्वास दिलाउनुहोस् र उहाँलाई भन्नुहोस् यो यस्तो हुन्छ, यो प्लेटफर्म यसरी हामीले जोइन भएर हामीले सिकेर आफ्नो गल्तीबाट सिक्ने बिजनेस हो, यहाँ जति गल्ती गर्नुहुन्छ त्यति राम्रो सफलता पाउनुहुन्छ र साथीलाई त्यही तरिकाले तपाईँले बुझाउन सक्नुहुन्न। यो तरिकाले चाहिँ तपाईँले यो क्वेसनलाई चाहिँ ह्यान्डल गर्न सक्नुहुन्छ। धेरै लामो लाग्न सक्थेँ, हामीसँग एकदम टाइम कम भएर चाहिँ म जति सकिने सर्ट राख्ने कोसिस गरिरहेको छु। ओके, अघि मैले एउटा कुरा सायद एक्सप्लेन गरेँ जस्तो लाग्यो, पहिला त गर त्यसपछि म गर्छु, पहिला त गर त्यसपछि म गर्छु। धेरैलाई आउँछ, कभर गरे जस्तो लाग्यो, सायद गरेन होला। ओके, मान्नुहोस् ल ठिकै छ। साथीले भन्छ नि पहिला त गरेर देखा त्यसपछि म गर्छु। धेरैले भन्नुहुन्छ पहिला त गरेर देखा फेरि म गर्छु, नत्र म गर्दिनँ, यो फसाउने काम हो, म त गर्दैन। ओके, यदि कसैले त्यस्तो क्वेसन गर्नुहुन्छ भने अघि मैले एउटा यसको आन्सर अघि मैले कभर गरिसकेँ एउटा त अर्काको पोटेन्सियललाई हेरेर आफ्नो जज गर्नु गलत हो। मैले गर्न सक्छु या गर्न सक्दैन भनेर मलाई हेरेर जिन्दगीभरि म दुःखमा एउटा चाहिँ बाँच्छु भने चाहिँ तैँले पनि दुःखमा बाँच्नु सही होइन। लाइक आज म गरिब नै रहन्छु भने त पनि त गरिबै रहनु भएन नि त, कुनै अर्को काम गर्ने होइन नि। आज त होटलमा काम गर्दैछु, म होटलमा काम गर्न सक्दिनँ, म भोलि आज डाइरेक्ट सेलिङ गर्दैछु त डाइरेक्ट सेलिङमा नगर्न पनि सक्छ होइन, सबैले एउटै काम गर्छ भन्ने छैन नि। ओके, भने अब हेर्नुहोस्, म एउटा यस्तो आन्सर दिँदैछु, एउटा यस्तो क्वेसन सोध्दैछु जसको तपाईँको राम्रो रिजल्ट आउँछ जो सोधेर। ओके, अहिले रामले र मैले यो बिजनेस गर्दैछौँ, हाम्रो एकजना गाउँको मान्छे हुनुहुन्छ राम र म, उसले चिन्छ, तपाईँको साथी हुनु सक्नुहुन्छ, एउटा इक्जाम्पल दिनुहोस् जो तपाईँको साथी नै हुन्छ। ओके, अहिले हरि र रामले मैले यो बिजनेस गर्दैछु या रामले र मैले यो बिजनेस गर्दैछौँ, भोलि मैले मेहनत नगरेर केही गर्न सकेन भने मेरो रिजल्ट हेरेर तपाईँले नि नगर्ने, राम त सफल भएको छ नि, अब भन्नु त तपाईँले मलाई हेर्ने कि रामलाई हेर्ने? मैले र रामले यो बिजनेसलाई सुरुवात गरेँ, मैले अघि भने जस्तै म फेरि त्यही एउटा चाहिँ रिलेसनसिपको चक्करमा लागेँ या चाहिँ फिल्म हेर्न लागेँ या चाहिँ कुनै गेममा चाहिँ आफ्नो चाहिँ दिमाग भड्काउन लागेँ भने मैले काम गरेन, अब म यो बिजनेसबाट असफल भएँ, तर रामले आफ्नो सपना पुरा गर्नु छ भनेर रात दिन मेहनत गर्यो, ऊ यो बिजनेसबाट सफल भयो। अब तपाईँले मलाई हेर्ने या रामलाई हेर्ने? रामलाई हेर्ने नि भने तपाईँ अहिले मलाई नहेर्नु सर, म भर्खर सुरुवात गर्दैछु, मैले भर्खर अहिले जोइन गरेको, तपाईँ मलाई भन्दा पनि मेरो माथिको सरलाई हेर्नुहोस्, उहाँ पनि नर्मल नै हुनुहुन्छ, उहाँ पनि होटलमा काम गर्नुहुन्थ्यो, आज उहाँले महिनाको लाख कमाउँदै हुनुहुन्छ भने मलाई हेरेर जिन्दगीभरि तपाईँ पनि गलत नै एउटा चाहिँ भनौँ न त्यो गरिबीमै बाँच्ने होइन नि सर। म गर्न सक्दैन भने पनि तपाईँले गर्न सक्नुहुन्छ, मैले जुन चिज गर्न सक्छु तपाईँले गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्न सर होइन भने जो चिज म गर्न सक्छु त्यो तपाईँ गर्न नै सक्नुहुन्छ भन्ने पनि छैन, या चाहिँ जे पनि अब अलिकति उ लाग्न सक्छ। लाइक यो इक्जाम्पल चाहिँ तपाईँले दिन सक्नुहुन्छ। त्यसपछि अर्को इक्जाम्पल छ, तपाईँलाई थाहा छ पढेर पनि सबैले जब पाउँदैन, अघि भनिसके एउटै मतलब धेरै कुराहरू चाहिँ एउटा सेम सेम नै हुन्छ। तपाईँलाई थाहा छ पढेर पनि जब पाउँदैन, तपाईँले आफ्नो कलेजको एडमिसन गर्नुभन्दा पहिला कसैलाई तपाईँले भन्नुभयो पहिला त पढ जब पा त्यसपछि मात्रै म पढ्छु भन्नु भएन नि। आज तपाईँको गाउँठाउँबाट धेरै मान्छे पढेर बेरोजगार हुनुहुन्छ, धेरै मान्छे पढेर पनि बेरोजगार हुनुहुन्छ। अब तपाईँले एउटा आफ्नो त्यो साथीहरूलाई चाहिँ हेरेर आफ्नो छोरालाई स्कुलमा नहाल्ने त, ए ऊ त पढेर पनि पास भएको, पढेर पनि राम्रो जब पाएको छैन, म त पढाउँदिनँ मेरो छोरालाई भनेर छोरालाई पनि बेरोजगार एउटा चाहिँ अनपढ नै राख्ने त होइन नि सर। भने हामीले अर्काको कहिले पनि फेलियरलाई हेरेर आफ्नो पोटेन्सियललाई जज गर्नु सही होइन सर। त्यसैले तपाईँ गर्न सक्नुहुन्छ, यत्रो मान्छेले गर्न सक्नु भएको छ, यति मान्छे देखाउनुहोस्, उहाँलाई स्क्रिन सेयर गरेर उहाँको इन्कम देखाउनुहोस्, उहाँ सेक्युरिटीमा गर्नुहुन्थ्यो, उहाँ कुकिङ गर्नुहुन्थ्यो, उहाँ यो गर्नुहुन्थ्यो, उहाँ यो गर्नुहुन्थ्यो, उहाँले यो कमाउँदै हुनुहुन्छ, कि तपाईँ किन गर्न सक्नुहुन्न यार? तपाईँ मलाई मात्रै हेरेर आफ्नो भविष्य बनाउने हो र होइन नि। तपाईँ अरूलाई हेर्नु सर, म भोलि आज म रिलेसनसिपमा बसेको छु सर, म रात दिन कुरा गर्दै बस्छु, म गर्न सक्दैन, तर तपाईँ गर्न सक्नुहुन्छ। एउटा कन्फिडेन्स दिलाउनुहोस् र यो कुरालाई तपाईँले यसरी ह्यान्डल गर्न सक्नुहुन्छ। ओके, त्यसपछि हुन्छ मैले नि गरेको थिएँ। धेरैलाई आउँछ यो क्वेसनहरू, ए मैले नि गरेको, यो बिजनेस त फाल्टु हो। धेरैलाई डिमोटिभेट गर्न सक्नुहुन्छ, ए यो भेस्टी त मैले गरेको, सिल्भरमा पुगेर पनि पैसा आएन। अस्ति एकजना म्याम हुनुहुन्थ्यो मेरो टिमबाट, एकजना कहाँ नयाँ मान्छे आएर चाहिँ मैले सिल्भरमा पुगेर पनि मेरो पैसा आएको होइन भन्ने टाइपको कुराहरू गर्नुभयो। मैले म्यामलाई भने ओके म्याम ठिक छ, तपाईँले विश्वास गर्नुभयो। म्यामले भन्नुभयो मलाई चाहिँ एकदम डर लाग्यो सर, सरले यस्तो भन्नुभयो मलाई त बहुत डर लाग्यो होइन। पहिला चाहिँ एउटा कम्पनीमा चाहिँ मैले गरेर चाहिँ भनौँ न यो अलि उ भएको थियो सर, त्यही भएर चाहिँ मलाई डर लागिरहेको छ। अब मैले भने ओके म्याम ठिकै छ, जो मान्छेले कुरा गर्नुभयो त्यो मान्छेसँग मेरो कुरा गराउनु, सबैभन्दा पहिला मैले मेरो कुरा गराउनुहोस् भनेर उहाँलाई चाहिँ अनि मैले के भने भने ओके जुन मान्छेले तपाईँलाई यो क्वेसन गर्नुभयो नि उहाँलाई भेस्टिज नै गर्नुभयो नि, स्योर हुनुहुन्छ नि तपाईँ भेस्टिज गर्नुभयो, ओके। अब उहाँलाई सोध्नुहोस् ब्रोन्ज डाइरेक्टरको क्राइटेरिया के हो, एलओबीको क्राइटेरिया के हो, मतलब के कति कुराहरू उहाँलाई थाहा छ। र सिल्भर जब उहाँ क्वालिफाई गर्नुभएको थियो या जब उहाँ सिल्भरमा पुग्नु भएको थियो तब उहाँले कति क्राइटेरिया पुरा गरेर त्यो डाइरेक्टर लेभल क्वालिफाई गर्नुभएको थियो या त्यो डाइरेक्टर लेभल एचिभ गर्नुभएको थियो, उहाँलाई राम्रोसँग क्वेसन सोध्नुहोस्। मलाई थाहा छ उहाँलाई डाइरेक्टर कसरी पुग्छ भन्ने थाहा छैन, तपाईँले जस्ट एउटा नेगेटिभ बनाउन आउँदै हुनुहुन्छ भने कसैले पनि तपाईँले यस्तो क्वेसन सोध्छ भने उहाँलाई यो बिजनेसको बारेमा राम्रोसँग सोध्नुहोस्, लेभलको बारेमा सोध्नुहोस्, पिबीको बारेमा सोध्नुहोस्, कम्पनी कहिले स्टार्ट भएको थियो सोध्नुहोस्। र सामनेवाला मान्छेले भन्दैमा या त्यो फोटो बनाउँदैमा कसैले हुन्छ नि गोल्ड डाइरेक्टरको फोटो बनाइदिएर हुन्छ, फोटो बनाउनु के ठुलो कुरा हो, मान्छेले हेलिकप्टर चलाइसके, मान्छेले के के गरिसके होइन, समुद्रको त्यो तल चाहिँ घर बनाइसके भने एउटा सानो डाइरेक्टर लेखेर फोटो बनाउनु कुन ठुलो कुरा हो भने कसैले आज म गोल्ड डाइरेक्टर हो ल तपाईँ मैले यो भेस्टिज छोडेर म अर्को बिजनेसमा लाग्दैछु, आज महिना मैले यति कमाउँदैछु, कसैले भन्न सक्छ तपाईँलाई। अस्ति मलाई एकजना के नाम थियो म एक्ज्याक्टली नाम चाहिँ बिर्सेँ, हाम्रो गोल्ड डाइरेक्टर तपाईँको भेस्टिजको गोल्ड डाइरेक्टर चाहिँ हाम्रो यो समथिङ के कम्पनी भन्नुभएको थियो, मलाई चाहिँ समथिङ डलरसँग डिल गर्ने कम्पनी थियो, यो बिजनेसमा आएर महिनाको आज दिनको कति यति हजार कमाउँदै हुनुहुन्छ, खै सर ब्याङ्क स्टेटमेन्ट देखाउनुहोस् भन्दा गायब हुइदिनु भयो। पैसा मैले पनि लेख्न सक्छु, मैले पनि आज 1 लाख कमाउँछु भनेर त्यो फोटो बनाउन सक्छु, खै त मेरो ब्याङ्क स्टेटमेन्ट, त्यो हुन जरुरी छ नि त। कसैले पनि तपाईँलाई भन्नुहुन्छ यो बिजनेसबाट सफलता हासिल गर्न सकिँदैन, मैले पनि गरेको थिएँ, या यो बिजनेसबाट आज लाखौँ कमाउने मान्छे पनि हामीसँग जोडिँदै हुनुहुन्छ। मसँग बहुत सारा यस्तो मान्छे आउनु भएको छ जसले चाहिँ भन्नुहुन्छ तपाईँको आज क्राउन डाइरेक्टर, तपाईँको आज स्टार डाइरेक्टर पनि हामीसँग काम गर्दै हुनुहुन्छ, दिनको आज हजार यति 20,000 30,000 कमाउँदै हुनुहुन्छ। म सिधा यदि कसैले मलाई यस्तो भन्नुहुन्छ भने म डाइरेक्टली भन्छु ओके सर तपाईँ र मेरो कुरा अलग छ, तपाईँ त्यो डाइरेक्टर मान्छेलाई ल्याउनुहोस्, जुन मान्छेले भेस्टिज छोड्नु भएको नि त्यो मान्छेलाई मसँग कुरा गराउनुहोस्, म के क्वेसन सोध्छु। अस्ति मसँग पनि यही क्वेसन आएको थियो, एकजना मेटाफोर्समा चाहिँ कसैले मलाई यो एउटा चाहिँ अपर्च्युनिटीको बारेमा भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ कहाँ स्टार डाइरेक्टर पुगेको मान्छे आज मसँग काम गर्दै हुनुहुन्छ, ब्रोन्ज डाइरेक्टर तपाईँका राम्रा राम्रा लिडरहरू आज हामीसँग आएर काम गर्दैछन् भन्दै थिए। मैले भने ल ठिकै छ सर, तपाईँ र मेरो कुरा अलग छ, तपाईँ त्यो मान्छेलाई ल्याउनुहोस्, म उहाँसँग नै कुरा गर्न सहज हुन्छु, अब ल्याउनुहोस् भने ब्रोन्ज डाइरेक्टर पुगेको मान्छेलाई क्राइटेरिया थाहा छैन होइन, स्टार डाइरेक्टर पुगेको मान्छेलाई क्राउनको त्यो माथिको अरू त्यो भन्छ नि एउटा टिम बिल्डिङ, यो कुराहरू धेरै कुराहरू थाहा थिएन। र अहिले के कस्तो छ सर तपाईँको क्राइटेरिया भन्दा थाहा थिएन भने मान्छेले तपाईँलाई फोटो देखाएर मान्छेले तपाईँलाई मैले गरेको थिएँ र भनेर पनि नेगेटिभ बनाउन सक्छन्। यो जस्तो मैले एउटा अब्जेक्सन भन्दा पनि तपाईँलाई थोरै केही कुराहरू सिकाएको मात्रै हो। र अब अब्जेक्सनलाई कसरी ह्यान्डल गर्ने, मान्नुहोस् तपाईँले स्कुलमा पढाइ गर्नुभयो तर तपाईँले मेहनत गर्नु भएन, पढाइमा ध्यान दिनु भएन र बेरोजगार रहनुभयो। अब तपाईँले आफ्नो छोराछोरीलाई स्कुल पढाउने कि नै? सायद बुझ्नुभयो। मान्नुहोस् मैले स्कुल पढाइ गरेँ, मैले राम्रो डिग्री हासिल गरेँ होइन, लाइक नगरे पनि मिल्दैन कहिलेकाहीँ भने जस्तो आफूले, र अब नगरेर अलग कुरा छ। मैले स्कुलमा पढेर राम्रो मेहनत गरेँ या मेहनत गरेन, मेहनत गरेन भन्ने सुट गर्छ, राम्रो मेहनत गरेन, मैले अघि भनिसकेँ म टाइम वेस्ट गर्नतिर लागेँ होइन, पढाइमा ध्यान दिएन र अहिले म बेरोजगार छु। अब मैले स्कुलबाट पढेर पनि मैले जब पाएन भनेर मेरो छोरालाई स्कुलमा पढाउने कि नपढाउने सर? पढाउने सर, किनकि मैले मेहनत गरेन तर मेरो छोराले त मेहनत गर्न सक्छ नि भने त्यो भर पर्ने भनेको मेहनतमा हो सर। र त्यसपछि अर्को क्वेसन सोध्न सक्नुहुन्छ, अघि भने जस्तै जुन स्कुलमा तपाईँ पढ्नुहुन्थ्यो त्यहाँको सबै बेरोजगार हुनुहुन्छ, हुनुहुन्न नि, स्कुल एउटै, शिक्षक एउटै, तर रिजल्ट फरक किन? आज यही प्लेटफर्मबाट पनि तपाईँको सफल व्यक्तिहरू पनि छन्, असफल व्यक्तिहरू पनि छन् भने अब तपाईँ सफललाई हेर्ने या असफललाई हेर्ने, प्लेटफर्म एउटै, टाइमिङ एउटै, ट्रेनिङ एउटै, तर पनि रिजल्ट फरक किन? स्कुलमा एउटै सरले पढाउनुहुन्छ, एउटै टाइममा पढाउनुहुन्छ, एउटै सब्जेक्टहरू पढाइराख्नु भएको छ, तर पनि 50% मान्छे बेरोजगार किन, 50% मान्छेले रोजगार किन पाइराख्नु भएको छ? किन? मेहनत 50ले गर्नुभयो या 50ले गर्नु भएन, या 50ले त्यो एउटा चाहिँ राम्रो एउटा भनौँ न प्लेटफर्म पाउनु भएन, काम गर्नको लागि एउटा ठाउँ पाउनु भएन भने यो प्लेटफर्ममा पनि तपाईँको असफल व्यक्ति हुन सक्छन् सर, म यो भन्दैन छैनन्, छन्। अब तपाईँ पनि एउटा अघि भने जस्तै फेरि यही कुरा यो बहुत इम्पोर्टेन्ट छ, अर्काको एउटा चाहिँ फेलियरलाई हेरेर, अर्काको त्यो रिजल्ट हेरेर आफ्नो चाहिँ त्यो खुबीलाई चाहिँ जज गर्नु, तुलना गर्नु चाहिँ गलत हो। यो कुरा चाहिँ धेरैमा युज हुन्छ। यो तपाईँले यसरी उहाँलाई यसको चाहिँ अब्जेक्सन ह्यान्डल गर्न सक्नुहुन्छ। ओके, थोरैमा एकचोटि हजुरले कमेन्ट गरिदिनु त, सायद मैले भनेको कुराहरू चाहिँ बुझिरहेको छ कि छैन। ओके, सायद बुझिरहेको छ। Thank you so much sir. जस्तै अब कसैले भन्नुहुन्छ सर म पढेको केही समयपछि मात्रै गर्छु, यो क्वेसनहरू पनि आउँछ र यो पढिरहेको छु कोही भन्नुहुन्छ भने चाहिँ भने नि टाइम वेस्ट धेरै नगर्नु होला, सिधा उहाँको प्यारेन्टसँग कुरा गर्नु होला। सिधा प्यारेन्टसँग कुरा गरेर तपाईँले अब्जेक्सनलाई ह्यान्डल गर्नु होला। अब पढिराख्नु भएको छ, उहाँलाई सोध्नुहोस् के का लागि पढ्दै हुनुहुन्छ सर, के का लागि पढ्दै हुनुहुन्छ? आज तपाईँले पढेर सपना नै पुरा गर्न भनेर पढाइ गर्दै हुनुहुन्छ नि भनेर अब उहाँलाई एउटा क्वेसन सोध्नुहोस्। पढाइमा ध्यान दिनु एकदम राम्रो हो, खुसी लाग्यो सर आज तपाईँ पढाइ गर्दै हुनुहुन्छ, म त एउटा चाहिँ घरको पारिवारिक स्थिति चाहिँ कमजोर भएर मैले राम्रोसँग पढ्न पनि सकेन र एउटा सानै उमेरमा चाहिँ होटल इन्डस्ट्रीमा काम गर्नु पर्यो। आज तपाईँको आज चाहिँ आमा बुवाले चाहिँ तपाईँलाई पढाउन सकिराख्नु भएको छ होइन, राम्रो मेहनत गर्नु सर होइन, पढाइबाट पनि राम्रो चाहिँ सफलता हासिल गर्न सकिन्छ, पढाइ गरेर पनि राम्रो चाहिँ जब गर्न सकिन्छ होइन भने अब तपाईँले पढेर 100% जब पनि पाउनु हुँदैन सर। सोध्नुहोस्, पढेर 100% जब पाउनुहुन्छ सर? पाउनुहुन्न होइन। ओके, जब पाउनुभयो, ओके ठिक छ, मेहनत गर्नुभयो, रात दिन नबनेर पढाइ गर्नुभयो होइन, र जब पनि पाउनुभयो। अब के त्यो जबबाट आफ्नो सपना पुरा गर्न सक्नुहुन्छ? क्वेसन सोध्दै हुनुहुन्छ है तपाईँले, के त्यो जबबाट आफ्नो सपना पुरा गर्न सक्नुहुन्छ? मैले त देखेको छैन सर, मैले त देखेको छैन कि जबबाट कसैको सपना पुरा भएको, किनकि मैले नै कुनै दिन जब गर्दा त्यति स्यालेरी थियो, जति मेरो स्यालेरी थियो त्यति मैले मोबाइल किन्न सकेन। 4 वर्ष होटल इन्डस्ट्रीमा काम गर्दा 30-40 हजारको स्यालेरी थियो, आज 40 हजारको मोबाइल मसँग छैन भने के सपना पुरा भयो त सर? भएन नि। तपाईँले देख्नु भएको छ, तपाईँकै गाउँठाउँको मान्छे हुनुहुन्छ जसले एउटा जब गर्दै हुनुहुन्छ, आज गाउँमा एउटा राम्रो घर बनाउन सक्नु भएको छैन। तपाईँले देख्नुभयो होला तपाईँकै टिचरहरू हुनुहुन्छ जो एउटा कोही म्याथ पढाउनुहुन्छ होला, कोही साइन्स पढाउनुहुन्छ होला, या कुनै अरू सब्जेक्ट पढाउँदै हुनुहुन्छ, उहाँको अहिलेसम्म पनि एउटा सवारी साधन हुँदैन सर होइन। एउटा चाहिँ त्यही हिँडेर आधी एक घन्टा हिँडेर 2 घन्टा हिँडेर चाहिँ तपाईँ पढाउन आउनुहुन्छ भने जबले तपाईँको केही जरुरत पुरा होला, तर तपाईँको सपना कहिले पनि पुरा हुन सक्दैन सर, पुरा गर्न सकिँदैन। तपाईँले सरको इक्जाम्पल दिनुहोस्, किन म होस्टेलमा पढाइ गर्दा हाम्रो एकजना म्याथ पढाउने टिचर हुनुहुन्थ्यो, उहाँले जहिले नि भनिराख्नुहुन्थ्यो बाइक लिने सपना छ यार, लाइक हामी फ्रेन्ड थियौँ होइन, होटलमा कहिले होस्टेलमा पार्टीहरू गर्थ्यौँ, लाइक एकदम चाहिँ नजिक हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो यो बाइक लिने त मेरो सपनै छ यार, अहिले चाहिँ लिइसक्नुभयो, धेरै वर्ष मेहनत गरेर उहाँले एउटा चाहिँ त्यो बाइक लिनुभयो, त्यत्रो वर्ष मेहनत गरेर बाइक लिनुभयो भने जबबाट हामीले के जरुरत पुरा गर्न सकिन्छ तर सपना पुरा गर्न सकिँदैन। मैले पनि गरेको थिएँ सर, मैले यो गरिरहेको छु अहिले, त्यति बेला त्यो थियो भनेर आफूलाई कम्पेयर गर्नुहोस्। ओके, सायद बुझ्नुभयो होला। अब अर्को छ पैसा छैन सर, मसँग त पैसै छैन, म बिजनेस गर्थेँ सर, एकदम राम्रो लाग्यो, तपाईँले मलाई एकदम राम्रोसँग बुझाउनु भयो। ओके, पैसा छैन भन्नुहुन्छ र पैसा छैन भन्दा सर यदि तपाईँसँग पैसा हुन्थ्यो भने तपाईँ मसँग कुरा गर्न आउनुहुन्थ्यो? आउनुहुन्न थियो सर। यदि तपाईँसँग पैसा हुन्थ्यो भने तपाईँ मसँग कुरा गर्न आउनुहुन्न थियो होइन। पैसा नभएर नै पैसा कमाउन सकिएला भनेर आज तपाईँ मसँग कुरा गर्न आइराख्नु भएको छ होइन। तपाईँ एउटा बिजनेस मौका, एउटा चाहिँ अपर्च्युनिटीको बारेमा चाहिँ जान्न आउनु भएको छ भने पैसा भन्ने कुरा हर कसैसँग हुँदैन सर। आज विनोद चौधरीको छोरा आएर मसँग काम गर्ने होइन सर। आज राम्रो राम्रो चाहिँ पढे लेखेको एउटा हुन्छ नि, धेरै चाहिँ एउटा धनी व्यक्तिहरू चाहिँ यो प्लेटफर्ममा आउन जोडिन मान्दैनन् सर। किन उहाँले चाहिँ कहिले पनि चाहिँ एउटा ए यस्तो गर्छु भन्ने एउटा सोच हुन्छ। एउटा चाहिँ कसैले भन्छन् मैले एउटा ठुलो मान्छेलाई सोधेँ, यो पैसाकै प्रब्लम आएर चाहिँ उहाँले भन्नुहुन्छ। कसैले भन्छन् मैले चाहिँ यो इन्जिनियरलाई सोधेँ, मेरो दाइ यस्तो खतरा गर्नुहुन्छ, उहाँलाई सोधेँ, उहाँले नगर भन्नुभयो। कसैले भन्नुहुन्छ म होटलमा काम गर्दा मेरो सेठले नगर भन्यो। यो कुराहरू पनि आइरहेको हुन्छ, म यहीमा कभर गर्छु। जस्तै पैसा छैन भन्यो भने अब यो कुरा तपाईँले भन्नुहुन्छ, राम्रो व्यक्ति आएर, एउटा चाहिँ धनी व्यक्ति आएर यो प्लेटफर्ममा काम गर्ने होइन सर, र तपाईँले प्लान सो गरिसक्नुहुन्छ, उहाँलाई बाहिरको फाइदा बताउनु भयो, सरी बाहिरबाट लिँदा के घाटा हुन्छ र यहाँबाट लिँदा हामीले के घाटा फाइदा हुन्छ भन्ने कुरा राम्रोसँग एक्सप्लेन गर्नु भएको छ राम्रोसँग है। फेरि त्यो अगाडिको पछाडि, पछाडिको अगाडि गरेर सामनेवाला मान्छेलाई कन्फ्युज मात्रै गरेर हुँदैन, राम्रोसँग बुझाउनु भएको छ भने उहाँलाई सोध्नुहोस्, तपाईँ पैसा छैन भनेर बिना तेलको खाना बनाउनुहुन्छ? बनाउनुहुन्न सर। साबुन बिना नुहाउनुहुन्छ? नुहाउनुहुन्न सर। कोलगेट बिना ब्रस गर्नुहुन्छ? गर्नुहुन्न सर। भने तपाईँको जुन चिज छ, जुन जरुरतको चिजहरू, जरुरतको सामानहरू तपाईँले नजिकको किराना पसलबाट लिनुहुन्न सर? लिनुहुन्छ। अब मैले तपाईँलाई घर बेच्न भने सर? भनेन। तपाईँले जमिन बेचेर बिजनेस सुरुवात गर्नुहोस् भने भनेन सर। तपाईँलाई बाहिर आउनुहोस् भने भनेन सर। तपाईँलाई पुरै समय दिनुहोस् भने दिनु भनेन सर। मैले जस्ट हजुरलाई के भन्दैछु भने जो सामान तपाईँले यहाँबाट किन्दै हुनुहुन्थ्यो अब यहाँबाट किन्नुहोस् र यहाँबाट भइरहेको घाटा यहाँबाट एउटा चाहिँ आफ्नो आम्दानीमा परिवर्तन गर्नुहोस्। यहाँ तपाईँको 70% वेस्ट भइरहेको थियो, 70 रुपियाँ तपाईँको गइरहेको थियो भने यहाँ कम्पनीले तपाईँलाई 60 रुपियाँ फिर्ता दिँदैछ सर। बस म तपाईँलाई एउटा पसल मात्रै परिवर्तन गर्नुहोस् भन्दैछु सर। अनि बाहिरबाट लिने सामान नै हो, यहाँबाट लिने सामान नै हो। र अर्को धेरैले पैसाकैमा आउने प्रब्लम अब्जेक्सन, सर म यत्रो सामानले के गर्नु, यो क्वेसनहरू पनि आइरहेको हुन्छ। अब कसैले यस्तो क्वेसन सोध्नुहुन्छ भने उहाँलाई भन्नुहोस्, सर अहिले जो सामान तपाईँले बाहिरबाट लिनुहुन्छ कतिको लिनुहुन्छ सर? कसैले भन्नुहुन्छ 2000 3000 को रेट लिन्छौँ। ओके, महिनाको 3000 को लिनुहुन्छ। ल मान्नुहोस् हामी 6 महिनाको कुरा गरौँ, 6 महिनासम्म तपाईँले 3-3 हजारको सामान किन्दा कति हुन्छ? 18,000। अब त्यो 18,000 को जो सामान किन्नुहुन्छ तपाईँले त महिना महिनामा किनिराख्नु भएको छ, के त्यो पसलवाला दाइले महिना महिनामा नयाँ नयाँ सामानहरू म्यानुफ्याक्चर भएको त्यो नयाँ सामानहरू त्यो दोकानमा राख्नु भएको छ त? छैन नि। उहाँले एकचोटि सामान भरिदिनुहुन्छ र त्यो वर्षौँसम्म बेचिराख्नुहुन्छ र सामानको क्वालिटीको एउटा चाहिँ त्यो वर्षौँसम्म हुन्छ भने आज तपाईँलाई थाहा नै हुँदैन कुन सामान कस्तो छ। तर पनि तपाईँ त्यहाँ सोच्नुहुन्छ नयाँ पसलबाट नयाँ ल्याउँदैछ, तर के पसलवालाले सामान नयाँ ल्याउँदैछ त? छैन सर। भने बस अब तपाईँले यहाँबाट धेरै होइन, 2, 3, 4 महिनाको लागि सामान एकचोटि मजाले युज गर्नुहोस्, एकचोटि घरमा सजाएर राख्नुहोस्। हेर्नुहोस् सर, घरमा सजाएर राख्दा के फाइदा हुन्छ? तपाईँलाई कसैले सोध्छ के काम गर्दैछस्, म यो काम गर्दैछु, यो हाम्रो प्रोडक्ट हो, यस्तो राम्रो रिजल्ट दिन्छ भनेर भिडियोमा देखाउनुहोस्, उहाँलाई युज गर्न दिनुहोस्, तब तपाईँको राम्रो रिजल्ट आउँछ। तब तपाईँलाई थाहा हुन्छ कुन सामान कस्तो छ, सामनेवाला मान्छेले के भन्छ, यो मलाई मन परेर तपाईँले युज गर्नु भएको छैन, कसरी तपाईँले जवाब दिनुहुन्छ। त्यसैले 3-4 महिनाको लागि तपाईँले एकचोटि सामान लिनुहोस् र जिन्दगी बनाउनुहोस् सर भनेर एकदम चाहिँ उहाँलाई मोटिभेट गर्नुहोस्। र त्यसपछि अब मान्नुहोस् एउटा चाहिँ यो अलिकति मनमा लाग्ने क्वेसन हो, तपाईँले डाइरेक्टली कसैलाई पनि नसोध्नु होला, किनकि डाइरेक्ट सोद्धा चाहिँ एउटा मनमा लाग्न सक्छ। मान्नुहोस् तपाईँको परिवारमा कोही बिरामी हुनुहुन्छ या चाहिँ एक्सिडेन्ट भयो भने तपाईँसँग उपचारको लागि पैसा छैन भने के गर्नुहुन्छ? जहाँबाट भए पनि म्यानेज गर्नुहुन्छ, कहीँबाट ऋण निकालेर हुन्छ कि जमिन बेचेर हुन्छ, केही पनि गरेर तपाईँले गर्नुहुन्छ भने अब त्यो किन गर्नुहुन्छ सर? किनकि तपाईँको त्यो मजबुरी हो, तपाईँको त्यो एउटा चाहिँ गर्नुपर्ने चिज हो, त्यो जसरी पनि गर्नु पर्यो भने अब तपाईँको सपना पनि एउटा चाहिँ मजबुरी या त्यो अरू अरू चिजभन्दा कम छैन सर। के आफ्नो सपनाको लागि बाहिरका ती मान्छेलाई धनी बनाउन छोडेर, बाहिरको त्यो एउटा केमिकल मिसावट भएको सामान युज गर्न छोडेर हाम्रो यो कम्पनीबाट सामान लिएर आफ्नो भविष्य बनाउन सक्नुहुन्न सर? सक्नुहुन्छ यदि तपाईँ डिसिजन लिनुहुन्छ भने। ओके, यो तरिकाले तपाईँले चाहिँ पैसा छैन भन्ने मान्छेलाई चाहिँ क्वेसन गर्नु होला। मेनली तपाईँले पैसा छैन भने यो बिना तेलको खाना बनाउनुहुन्छ, साबुन युज गर्नुहुन्छ, यो कुराले चाहिँ तपाईँले बढी एउटा चाहिँ एक्सप्लेन गर्नु होला। ओके, अब एउटा चाहिँ अर्को छ फेरि, प्रोडक्ट महँगो छ, बहुत बहुत आइरहेको क्वेसन हो, मलाई थाहा छ। ओके, कसैले भन्नुहुन्छ सामान एकदमै महँगो छ, सबैभन्दा पहिला उहाँलाई चाहिँ सोध्नुहोस् कसरी चाहिँ महँगो लाग्यो सर, त्यो तपाईँले गर्नुभएको थियो, तपाईँले गरेर महँगो भन्दै हुनुहुन्छ या त तपाईँले सुनेर महँगो भन्दै हुनुहुन्छ? नै सर, मलाई एकजना भाइले भनेको थियो सामान चाहिँ महँगो छ। अब भाइले भनेको थियो भने तपाईँले बताउनुहोस्। सबैभन्दा पहिला यदि कसैले प्रोडक्ट महँगो भन्छ भने आज देख्नुहुन्छ हस्पिटलमा तपाईँको लाख रुपियाँको चाहिँ मेडिसिन लिनु पर्यो भने नि सामनेवाला मान्छेले लिन्छ, किन? उसको जरुरत हो, उसको गर्नुपर्ने चिज हो, गरेन भने समस्या हुने हो भन्ने थाहा छ। सबैभन्दा पहिला तपाईँले सामनेवाला मान्छेको निड जान्नुहोस्, जरुरत जान्नुहोस्, know the need of prospect. सामनेवाला मान्छेलाई के कस्तो समस्या छ, के चाहनुहुन्छ, उहाँको जरुरत। कसैले भन्छ मेरो चाहिँ हार्टको समस्या, जो जोर्नीको समस्या छ, कसैले भन्नुहुन्छ मेरो महिनावारीको समस्या छ, कसैले भन्नुहुन्छ मेरो मुटुको समस्या छ, कसैले भन्नुहुन्छ मेरो ग्यास्ट्रिकको समस्या छ। अब यदि यो समस्या आउँछ भने तपाईँले उहाँलाई पैसाभन्दा पनि बढी उहाँलाई प्रोडक्टको बारेमा चर्चा गर्नुहोस्। अस्ति मैले कहाँ सुनेको थिएँ, कसैलाई पनि प्रोडक्टको बारेमा मात्रै चर्चा गर्नुहोस् नै, सायद यो गलत हो। हामीले कसैलाई पनि प्रोडक्टको बारेमा मात्रै चर्चा गर्ने होइन, सबैभन्दा पहिला हामीले सामनेवाला मान्छेको निड जान्ने हो, जरुरत जान्ने हो। कोही प्रोडक्टको लागि आउनुहुन्छ, कोही पैसाको लागि मात्रै आउनुहुन्छ। सामनेवाला मान्छेले तपाईँलाई वर्ल्ड क्लास प्रोडक्ट देखाइदिनु भयो तर पैसा देखाइदिनु भएन भने प्रोडक्ट मात्रै लिन पनि कोही पनि आउँदैनन्। त्यसैले प्रोडक्ट मात्रै कहिले पनि कहिले चर्चा नगर्नुहोस्, सामनेवालाको जरुरत बुझ्नुहोस् र त्यो जरुरत अनुसार उहाँलाई चाहिँ यो प्रोडक्ट हाम्रो यस्तो छ, यसरी चाहिँ तपाईँले युज गरेर यो फाइदा पाउन सक्नुहुन्छ भनेर उहाँको फाइदालाई त्यहीमा चाहिँ पानीमा चाहिँ त्यो नुन मिसाए जसरी चाहिँ घोलिदिनुहोस्। ओके, त्यसपछि tell them profit, tell them product benefit according to their needs मैले भनिसकेँ। र त्यसपछि अब आफ्नो प्रोडक्टलाई र चाहिँ बाहिरको प्रोडक्टलाई चाहिँ कम्पेयर गर्नुहोस्। सर कसैले प्रोडक्ट भन्नुहुन्छ महँगो, सर बाहिर तपाईँले लक्स कतिमा लिनुहुन्छ? 40 रुपियाँमा। यहाँबाट तपाईँले ल मान्नुहोस् हाम्रो जुन पुदिना निमबाट चाहिँ बनेको एउटा नेचुरल प्रोडक्ट हुन्छ, त्यो तपाईँलाई साबुनको एउटा कति पर्न जान्छ? 75 रुपियाँ। बाहिर 40 लिनुभयो, 75 लिनुभयो। सर मलाई थाहा छ बाहिरको सस्तो छ, तपाईँले पनि सोचिराख्नु भएको छ यहाँभन्दा त बाहिरको आधा सस्तो छ। साबुन किन्दा चक्लेट फ्री पाउनुभयो? पाउनु भएन। 1 रुपियाँको डिस्काउन्ट पाउनु भएन। 40 रुपियाँको सामान छ, 39 रुपियाँ दिनुहोस्, तपाईँलाई पसलवालाले के भन्छ? ह्या भाइ आउने 1 रुपियाँ हो, यति पनि तिमी छोडेर जाँदैछौ, 1 रुपियाँ तपाईँलाई फ्रीमा मिल्दैन, डिस्काउन्ट मिल्दैन सर है। ओके, अब कम्पेयर गर्नुहोस्, बाहिरको 40 रुपियाँको छ, केही पाउनु भएन। अब हाम्रो तपाईँले 75 रुपियाँको लिनुभयो, अब तपाईँले 75 रुपियाँमा 10% डिस्काउन्ट पाउनुभयो, 10% फ्री प्रोडक्ट पाउनुभयो र 10% तपाईँले क्यासब्याक पाउनुभयो। र तपाईँले 4 चोटि सामान किन्दा 5 चोटि पुरा महिनाभरिको सामान फ्रीमा पाउनुभयो। अब भन्नु सर कुन चाहिँ महँगो छ? यो कुरालाई अलि राम्रोसँग बुझाउनु होला, सायद मैले केही अलिक क्लियर गरेन होला, राम्रोसँग चाहिँ यसलाई डिटेलमा उहाँलाई चाहिँ कम्पेयर गर्नु होला। र एउटा चाहिँ मलाई के लाग्छ भने, मलाई है पर्सनली मलाई के लाग्छ भने, एउटा हामीहरू चाहिँ सिर्फ 4000को प्रोडक्टहरू चाहिँ फ्री प्रोडक्ट आउने गर्छ भन्छौँ भने हामीले सामनेवाला मान्छेलाई जुन त्यो अरू हामीसँग सामान लिँदा क्यासब्याक आइरहेको हुन्छ नि, त्यो क्यासब्याकको बारेमा हामी भन्दैनौँ, उहाँलाई भन्छौँ, तर उहाँले त्यो सामान लिँदा हामीलाई यो आउँछ भन्ने थाहा हुँदैन। र तपाईँले चाहिँ जस्तै फ्री प्रोडक्ट लिँदा, कन्सिस्टेन्सी लिँदा समथिङ 5 देखि 6 हजारसम्मको हामीलाई आउँछ यदि क्यासब्याक पनि जोड्ने हो भने। जस्तै सामान लिँदा तपाईँले 4 महिना लिँदा अलग अलग त्यहाँ चाहिँ तपाईँलाई क्यासब्याकहरू, पर्फर्मेन्स बोनसहरू जे पनि हो आइरहेको हुन्छ होइन। कसैलाई 200, 300, 400, हाइएस्ट 800 समथिङ पनि देखेको छु मैले भने, कसैलाई 6000 पनि आएको हुन्छ। अनि त्यो पनि तपाईँले यदि फ्री प्रोडक्टमै भनिदिनुहुन्छ भने पनि केही फरक पर्दैन, सामनेवाला मान्छेलाई अलिक बढी जस्तो लाग्छ, 5 देखि 6 हजारको सामान तपाईँलाई फ्रीमै मिल्छ सर भन्ने भइगयो। त्यो कन्सिस्टेन्ट 4000को भाउचर मिल्छ भन्नुभन्दा पनि 5-6 हजारको चाहिँ तपाईँलाई 5 महिनामा फ्रीमा आउँछ सर भनिदिनुहोस्, मजाले झन् एउटा राम्रो रिजल्ट आउन सक्छ, किन आउँछ पनि र आइरहेको छ पनि, धेरैले लिइ पनि सक्नुभयो। र एउटा अब हेर्नुहोस्, एउटा बेस्ट इक्जाम्पल जो तपाईँले दिन सक्नुहुन्छ। ओके सर, मैले माने प्रोडक्ट महँगो छ, अब तपाईँ फुटपाथको सस्तो सामान छोडेर पसलमा महँगो सामान किन किन्न जानुहुन्छ? फुटपाथमा पनि त्यही एउटा कलर हुन्छ, सेतो टी सर्ट त्यस्तै कलर हुने हो होइन, त्यस्तै टाइप छ, तर पनि त्यो फुटपाथको त्यो सामान सस्तो 100 रुपियाँमा दुईटा हुन्छ, 50 रुपियाँमा दुईटा हुन्छ होइन, हर चिज 100 रुपियाँको पनि हुन्छ भने त्यो त्यति सस्तो सामान छोडेर पनि तपाईँ जानी जानी फेरि त्यही महँगो सामान किन्न किन दोकानमा छिर्नुहुन्छ सर? किनकि तपाईँ के चाहनुहुन्छ? क्वालिटी होस्, राम्रो होस्, टिकोस् भन्ने चाहनुहुन्छ भने तपाईँले बाहिर त्यो चाहिँ सस्तो सामान छोडेर पनि राम्रो किन्न चाहनुहुन्छ भने एउटा क्वालिटी पनि म्याटर गर्छ सर, एउटा क्वालिटी भन्ने पनि एउटा चिज हुन्छ सर। त्यसैले सायद हजुरले बुझ्नुभयो होला यो कुराहरू, यसरी चाहिँ तपाईँले क्लियरिफाई गर्नुहोला। ओके, के यो चेन सिस्टम त होइन? अब हामी चाहिँ अन्त्यतिर आइसकेका छौँ। अब यो चाहिँ त्यति धेरै चाहिँ भन्नुपर्ने छैन, किन चेन सिस्टम कसैले सोध्छ भने कुनै पनि कुरा चेन हो। आज हामी नजिकको किराना पसलबाट सामान लिन्छौँ, त्यो पनि चेन नै हो। डाइरेक्ट यसरी आउँछ भने त्यो चेन नै हो, त्यहाँ यसरी घुमिरहेछ नि त, त्यो पनि कहाँबाट कहाँबाट भएर आउँछ। जो किरानाबाट किन्नुहुन्छ, सामान किन्नुहुन्छ, त्यो के चेन होइन? त्यो के त्यो चेनबाट आएको होइन र? उहाँलाई सिधा सोध्नुहोस्, उहाँलाई चेन भनेको थाहा नै हुँदैन। त्यो चेन सिस्टममा भइगयो, तल तल मान्छे जोडिँदै गइरहेको छन्, एउटा कुरोबाट अर्को अर्कोबाट चेन नै हो, सबै चिजहरू चेन नै भइरहेको छ। अब कसैले चाहिँ नेटवर्क मार्केटिङ भन्छ, एउटा चाहिँ नेटवर्क मार्केटिङ भनेर चाहिँ धेरैको चाहिँ गलत कन्सेप्ट भएको हुन्छ। धेरैले चाहिँ बाहिरको कुरा सुनेर ए यो फसाउने काम हो, यो फ्रड हो होइन, यसमा चाहिँ लाग्नुहुन्न, भन्ने कुराहरूले चाहिँ मान्नुहुन्छ। उहाँले चाहिँ नेटवर्क मार्केटिङको बारेमा चाहिँ राम्रोसँग बुझ्नु भएको हुँदैन, राम्रोसँग थाहा नै हुँदैन नेटवर्क मार्केटिङ भनेको के हो। अब नेटवर्क मार्केटिङ धेरै जस्तो ठाउँमा कसैले के सोच्नुहुन्छ, मान्छे जोड्ने काम हो, लाइक मेटाफोर्स। मलाई अलिक मेटाफोर्सको बारेमा थाहा छ। मेटाफोर्समा तपाईँको डलरसँग डिल गरेर हुन्छ, तपाईँ 10,000 रुपियाँको एउटा लेभल लिनुहुन्छ, त्यहाँ एउटालाई जोड्नुहुन्छ, तपाईँले त्यो अनुसारको एउटा चाहिँ खै कति डलर मिल्छ के मिल्छ मलाई एक्ज्याक्टली थाहा छैन। अनि त्यो एउटा चाहिँ धेरैको कन्सेप्ट चाहिँ एउटा गलत बसेको हुन्छ। अनि अब उहाँलाई पहिला सोध्नुहोस्, sir what do you know about network marketing, तपाईँलाई नेटवर्क मार्केटिङको बारेमा के थाहा छ? उहाँले जुन क्वेसन तपाईँलाई आन्सर दिनुहुन्छ त्यो आन्सरलाई एक्सप्लेन गर्नुहोस्। तपाईँलाई थाहा होला के हो कस्तो हो, सबै कुराहरू चाहिँ उहाँको पहिला सोध्नुहोस् राम्रोसँग। नेटवर्क मार्केटिङ उहाँले के भन्नुहुन्छ, उहाँको आन्सर के छ, त्यो आन्सरलाई मजाले तपाईँले एउटा चाहिँ प्रुभ गर्नुहोस्, सर यस्तो हो, यो हाम्रो चाहिँ यस्तो हो, यसरी चाहिँ यस्तो भइरहेको थियो, मजाले चाहिँ तपाईँले डिटेलमा बताउनुहोस् र टेल देम प्रोफिट एउटा चाहिँ बेनिफिट्स अफ नेटवर्क मार्केटिङ या डाइरेक्ट सेलिङ। अब नेटवर्क मार्केटिङ हो, शब्द गलत होइन, कम्पनी गलत होइन, र अब तपाईँले नेटवर्क मार्केटिङबाट यतिका फाइदाहरू पाउनुहुन्छ, car fund, home fund, travel fund, यो पर्सनालिटी डेभलपमेन्ट, यो सबै चिजहरू तपाईँले पाउनुहुन्छ भनेर उहाँलाई एकदम दिमागभित्र घुस्नुहोस्। कसैको पनि हामीले घुस्ने भनेको दिमागमा हो, सामनेवाला मान्छे के चाहनुहुन्छ। हामी के गर्छौँ, धेरै जस्तोको मैले गल्ती अघि मैले भनिसकेँ, सामनेवाला मान्छे बोल्न खोज्दै हुनुहुन्छ भने आफ्नै कुराहरू गरेर हुन्छौँ, सामनेवाला मान्छेले केही क्वेसन सोध्नुहुन्छ, हामी फरक कुराको जवाब दिइरहेको हुन्छौँ। नाइ, जुन क्वेसन सोध्नुहुन्छ त्यही क्वेसनको आन्सर दिने हो र त्यही एउटा सरल तरिकामा राम्रो चाहिँ होइन, दिलमा नलाग्ने गरेर जुन पनि यो क्वेसनहरू चाहिँ मैले तपाईँहरूले सायद स्क्रिनसट गर्नुभयो होला, डाइरेक्टली भन्दा सिधै मनमा लाग्न सक्छ। त्यसैले तपाईँले कुरालाई चाहिँ घुमाएर अलि चाहिँ मोडेर होइन, जे जसरी हुन्छ अलि मिलाएर चाहिँ भन्नुपर्ने हुन्छ। र बस यति नै थियो चाहिँ मेरो आजको सेसन। सायद होइन केही गल्ती भयो होला, केही कुराहरू चाहिँ राम्रोसँग एक्सप्लेन गर्न पाएन होला, केही कुराहरू राम्रोसँग भन्न सकेन होला, किनकि म पनि चाहिँ एउटा स्ट्रगलिङ फेजमा नै छु, म पनि आज केही कुराहरू सिकिरहेको छु होइन, र म पनि केही कुराहरू अरू बिस्तारै सिक्नेछु। र आज यदि यसमा हजुरहरू नयाँ कोही हुनुहुन्छ भने चाहिँ, यदि यसमा हजुरहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले कहिले पनि यो नसोच्नुहोस् मेरो लेभल भएन, मेरो क्वालिफाई भएन, यो महिना मेरो पैसा आएन। पैसा आएन ठिक छ, तपाईँ सिक्दै हुनुहुन्छ, पैसा भन्दा पनि जरुरत धनभन्दा विद्या ठुलो। सुन्नु भएको छ, मान्नु पनि हुन्छ, धनभन्दा विद्या ठुलो। त विद्या लिँदै हुनुहुन्छ तपाईँले यहाँबाट, अहिले धनलाई नहेर्नुहोस् न, तपाईँले चाहिँ अर्निङ भन्दा पनि लर्निङलाई बढी ध्यान दिनुहोस्। र यदि तपाईँ यो एउटा चाहिँ काबिल बन्नुहुन्छ, तपाईँको तल दुईजना पनि लिडर लाग्छ छन् भने नि लाग्नु पर्यो क्या, हाम्रो सर चाहिँ क्या खतरा हुनुहुन्छ। तपाईँको दुईजनाको टिमलाई पनि तपाईँले ह्यान्डल गर्न सक्नु भएको छैन होइन, दुईजनाको टिमलाई पनि तपाईँले सिकाइराख्नु भएको छैन भने भोलि तपाईँले कसरी चाहिँ ठुलो टिमलाई ह्यान्डल गर्नुहुन्छ भने सुरुवात हुने भनेको दुईजनाबाट हो। हेर्नुहोस्, जब म होटल इन्डस्ट्रीमा काम गर्थेँ, अमर र म हामी सँगै दुवैजना होटल इन्डस्ट्रीमा काम गर्थ्यौँ, हाम्रो कहिले पनि मिटिङ 4 महिनासम्म हामीले मिटिङ जोइन गरेनौँ, झुटो बोलिरहेको छैन। जुन दिन हाम्रो छुट्टी हुन्थ्यो त्यो दिन हामी चाहिँ कम्पिटिसन गर्थ्यौँ, आज कसले चाहिँ रिजल्ट निकाल्ने। 4 महिनासम्म मिटिङ सुन्न पाएनौँ। रातिको 2 बजे राकेश सरलाई कल गरेर हामी सोध्ने गर्थ्यौँ, सर यो कसरी हो, आज मैले यो युट्युबमा यो भिडियो देखेँ, युट्युबमा पनि सबै भनेको भिडियो मिल्दैन, कहिले गलत मिल्छ कहिले सही मिल्छ। पहिला त्यति बेला त हामीले चाहिँ त्यो कुरालाई सही गलत छुट्याउन सक्दैनौँ भने हामी राकेश सरलाई 2 बजे राति कल गरेर सोध्थ्यौँ, किन हामीलाई गर्न मन थियो, हामी यो बिजनेसबाट केही बन्न चाहन्छौँ, आज नहोला 1 वर्ष लाग्ला 2 वर्ष लाग्ला, डजन्ट म्याटर, तर जिन्दगीमा कहिले छोड्ने एउटा सोच बनाएको छैन मैले होइन। त्यसैले तपाईँहरू पनि यो प्लेटफर्ममा आइसक्नु भएको छ भने छोड्ने सोच्नै नसोच्नु। के सोचेर आउनु भएको थियो, के पुरा गर्न चाहनुहुन्छ, ड्रिम बुक बनाउनु भएको छ, के के छ त तपाईँको ड्रिम बुक? सपना छैन भने मेहनत गर्नै मन लाग्दैन, सपना छ भने चाहिँ दिनदिनै त्यो बुक हेर्नुहोस्, सोच्नुहोस्, दिमागमा राख्नुहोस् कि मैले यो गर्नु छ, म गरेर देखाउँछु, तब तपाईँ सफल बन्नुहुन्छ। र thank you so much, time पनि सकिसकेको छ, यत्रो एउटा चाहिँ समयसम्म तपाईँले चाहिँ सुनेर साथ दिइदिनु भयो। आज भनौँ न एउटा चाहिँ तपाईँहरू मेरो स्ट्रेन्थ हो, आज हजुरहरूकै कारणले गर्दा मैले धेरै कुराहरू सिक्छु। यहाँ जति पनि हुनुहुन्छ, नयाँ हुनुहुन्छ पुरानो हुनुहुन्छ, डजन्ट म्याटर, मैले हर कसैबाट नयाँ कुराहरू सिकिरहेको हुन्छु। सबै 100 जनाको पार्टिसिपेन्ट हुनुहुन्छ अहिले, म छोडेर 99 हुनुहुन्छ भने सबैको नाम लिन पोसिबल छैन। मतलब मैले हर हजुरहरू सबैको लाइक मिटिङमा बोल्नुहुन्छ, बिहानको आफ्नो ड्रिम सेयर गर्नुहुन्छ, त्यहीँबाट मैले नयाँ नयाँ कुराहरू सिकिरहेको छु। अनि चाहिँ तपाईँहरू मेरो इन्सपिरेसन हुनुहुन्छ, तपाईँहरू मेरो स्ट्रेन्थ हुनुहुन्छ र बस मेहनत गर्नुहोस्। म चाहन्छु तपाईँहरू एउटा राम्रो लेभलमा पुगेको, म चाहन्छु तपाईँले एउटा राम्रो अर्निङ गरेको र तपाईँ एउटा चाहिँ लिडर बनेको। र जुन तपाईँको अपलाइन हुन्छ उहाँ पनि के चाहनुहुन्छ भने आफ्नो साथमा तपाईँलाई स्टेजमा गएको देख्न चाहनुहुन्छ, आफ्नो साथमा तपाईँसँग स्टेजमा उहाँ जान चाहनुहुन्छ। यदि आज तपाईँ यो प्लेटफर्ममा जोडिएर मेहनत गरिराख्नु भएको छैन भने भोलि तपाईँले उहाँलाई ब्लक गरिदिनुहुन्छ। यत्रो समयसम्म तपाईँलाई आज लिड गर्नुभयो, नयाँ कुराहरू सिकाउनु भयो, तपाईँलाई मोटिभेट।